बनाएको छु। ओके, सो आउटलाइन चाहिँ तपाईँहरूको कहिलेसम्म गर्ने भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। अनि त्यो आउटलाइन बनाउने टाइममा मैले आउटलाइन बनाउनको लागि पनि सिकाउँछु हल्का। अनि त्यो टाइममा चाहिँ तपाईँहरूलाई म टपिक भन्दा पनि टेक्स्ट दिन्छु बाइबलको, र त्यो बाइबलको टेक्स्ट अनुसारले चाहिँ तपाईँहरूले आउटलाइन तयारी गर्नुपर्ने हुन्छ र त्यही अनुसारको चाहिँ सर्मन तयारी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म क्लियर रूपमा भन्छु तपाईँहरूलाई, सो don't worry. अहिले चाहिँ हामी एक्सपोजिटरी सर्मन के हो, कसरी गर्ने भन्ने कुराहरू सिक्दैछौँ। त्यसपछि आउटलाइन तयारी गर्ने कुरा सिकिसकेपछि चाहिँ after introduction of expository sermon पछि चाहिँ हामी आउटलाइन तयारी गर्ने अनि सर्मन तयारी गर्ने कुराहरूमा जानेछौँ है त। र okay, so let's pray first and then we will start our class. I would like to request Andrew Likas brother for starting prayer.
हुन्छ, आउनुहोस् हामी प्रेयर गरौँ ल। धन्यवाद छ दयालु अनि पराक्रमी पिता, तपाईँ सर्वोच्च विराजमान हुनुहुने स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई हामी विशेष यो समय तपाईँको चरणमा आएका छौँ। हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँप्रति हामी आभार व्यक्त गर्छौँ, कारण तपाईँले हामीलाई सुन्दर र साँझ प्रभु फेरि दिनुभयो। अनि तपाईँको चरणमा हामी यसरी अनलाइन जुम मार्फत प्रभु हामी भेला भएर यसरी विभिन्न ठाउँहरू बसेर प्रभु तपाईँको वचनबाट सिकिराखेका छौँ। अनि प्रभु यो समयमा प्रभु हामी होमोलेटिक सिक्दै गर्दाखेरि प्रभु आज हामीले तपाईँको वचन प्रचार प्रसार हामीले कसरी गर्नुपर्ने भन्ने धेरैवटा विधि कुराहरू हामी सिकिराखेका छौँ प्रभु, यो आइडियाहरू लिइराखेका छौँ। अनि यसमा प्रभु पवित्र आत्मा तपाईँ हामीसँग भइकन हामीलाई सिकाउनुहोस्, दुवैतर्फ प्रभु तपाईँ मध्यस्थता भई तपाईँले कार्य गर्नुहोस्। सिकाउनु हुने शिक्षिका अनि प्रभु हामी सिक्ने हरेक विद्यार्थीहरूसँग पवित्र आत्मा तपाईँ कार्य गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हामीले सिक्दै गरेको कुराले प्रभु आज तपाईँको राज्यमा तपाईँको महिमाको निम्ति प्रभु आज यो कार्यशील हुन सकेको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको निम्ति। अब सुरु गरिराखेका छौँ, सुरु अन्त पवित्र आत्मा सहायता गर्नुहोस्। कुनै कुराले पनि यहाँनिर बाधाहरू ल्याउन नसकेका होस्, त्यो सबै कुरालाई हामी येशू नासरीको नाउँमा हामी त्यो कुराहरूलाई हामी बाँध्छौँ। र पिता तपाईँलाई धन्यवाद सबै कुराको निम्ति, सारा आदर तपाईँलाई दिँदै पिता आशिष चाहन्छौँ येशू नासरी नाउँबाट पिता सुनेर ग्रहण गर्नुहोस्, आमेन।
Okay, thank you so much, Andrew Likas brother. Now we are going to start our class, and first of all, we will revise what we have read in previous class, and then we will go through the topics that we are going to see today. So, आज चाहिँ पहिला सुरुमा थोरै अस्ति हामीले कुरा गरेको विषयलाई चाहिँ हेरौँ। अस्ति चाहिँ हामीले टाइप्स अफ सर्मनलाई चाहिँ हेरेका थियौँ र त्यसमा चाहिँ हामीले विशेष गरेर चाहिँ हामीले what is topical sermon, what is textual sermon होइन, अनि अरू अरू सर्मन पनि छ त्यहाँनिर कतिवटा, र त्यो चाहिँ के हो त भनेर चाहिँ थोरै त्यसको विषयमा चाहिँ डिस्कस गरेका थियौँ। र त्यो डिस्कस गर्दै गर्दाखेरि चाहिँ हामीले केही केही कुराहरू चाहिँ थाहा पायौँ टाइप्स अफ सर्मनको कुराहरू, जस्तै प्रचारका प्रकारहरू कतिवटा रहेछन्, अथवा मैले लेखेको अनुसारले चाहिँ 7-8वटा चाहिँ प्रचारका प्रकारहरू रहेछन् भन्ने कुरा, जसमा टपिकल सर्मन भनेको के हो होइन, अनि त्यसपछि लिएर त्यसको उदाहरणहरू कस्तो हुनसक्छ, अनि त्यसको एडभान्टेज फाइदाहरू कस्तो हुनसक्छ, बेफाइदाहरू कस्तो हुनसक्छ, र त्यसपछि लिएर टेक्स्टुअल सर्मन भनेको कस्तो खालको सर्मन हो होइन, अनि त्यो सर्मनमा अब भनौँ न टेक्स्टुअल सर्मनमा हामीलाई चाहिने तत्त्वहरू के के हुनसक्छ त्यसपछि लिएर त्यसको उदाहरणहरू के के हुनसक्छ, अनि फाइदाहरू के हो, अनि टेक्स्चुअल सर्मनको पनि बेफाइदाहरू के हुनसक्छ, त्यो सबै कुराहरू हेरेका थियौँ। त्यसपछि हामी एक्सपोजिटोरी सर्मनमा गएका थियौँ र एक्सपोजिटोरी सर्मनमा जाँदै गर्दाखेरि केही न केही केही कुराहरू मात्र हामीले डिस्कस गर्न पाएका थियौँ। र आज चाहिँ हामी एक्सपोजिटोरी सर्मनकै सानो डेफिनेसन्सबाट चाहिँ जानेछौँ, जुन चाहिँ जेम्स ब्रागाले तिनवटा कुरा चाहिँ भन्नुभएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ। उहाँको डेफिनेसन्सबाट चाहिँ तिनवटा कुरालाई चाहिँ विशेष गरेर जोड दिनुभएको छ उहाँले भन्ने कुरालाई चाहिँ भनेको थिएँ। सो त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ let's go from expository sermon and three things in James Braga's definitions. James ब्रागाको डेफिनेसनमा भएको तिनवटा कुराहरूलाई हेर्नेछौँ। So this sermon consist of a few verse or it may extend through a whole chapter or even further. हेर्नुहोस् है त, भनेको मतलब चाहिँ जेम्स ब्रागाले भन्नुभएको डेफिनेसन्स अनुसार चाहिँ एक्सपोजिटरी सर्मनमा, व्याख्यात्मक प्रचारमा चाहिँ के हुन्छ भन्दाखेरि केही भर्सलाई मात्र, केही पदहरूलाई मात्र लिएर पनि गरेको हुनसक्छ भने, कुनै एउटा अंशलाई मात्र लिएर पनि गरेको हुनसक्छ भने, पुरै अध्याय र त्योभन्दा पछिसम्म अथवा त्योभन्दा अगाडि पनि गएको हुनसक्छ, होइन? So the passage or the portion of scripture is interpreted in relation to one theme or subject. यो चाहिँ कुनै ग्रन्थ वा बाइबलको एउटा अंशलाई मात्र लिएको विषयवस्तुसँग सम्बन्ध भएको भएर व्याख्या गरिएको पनि हुनसक्छ अथवा अलि बढी पोर्सनलाई पनि लिन सकिन्छ है। सो तपाईँहरूले मेरो स्क्रिनलाई देख्नु भएको छ कि छैन first of all?
देखेको छौँ म्याम।
देखेछौँ।
Okay, so the bulk of the material for the sermon is drawn from the passage है। अनि यो उपदेशको सामग्रीहरू चाहिँ खण्डबाट कोरिएको हुन्छ अथवा खण्डबाट चाहिँ लिएको हुन्छ है। So the communication of one biblical concept derived from and transmitted through an historical, grammatical and literary study of a passage in its context, which the Holy Spirit first applies to the preacher and then through him to his hearers. So Haddon रबिसनले चाहिँ लेख्नु भएको छ कि एउटा बाइबलीय अवधारणाको सञ्चार यसको सन्दर्भमा एउटा खण्डको ऐतिहासिक, व्याकरणीय र साहित्यिक अध्ययनबाट व्युत्पन्न र प्रसारित हुन्छ है। र जुन पवित्र आत्माले पहिले प्रचारकमा र त्यसपछि चाहिँ प्रचारकबाट चाहिँ श्रोताहरूमा चाहिँ लागू गर्नुहुन्छ। यो चाहिँ विशेष गरेर एक्सपोजिटरी सर्मनमा हुन्छ है। र यहाँनिर चाहिँ हामीले यो कुराहरूलाई अस्ति नै हेरिसकेका छौँ। सो आज चाहिँ हामी हेर्नेछौँ डाक्टर जी आइजायाले चाहिँ चारवटा कुरा र थाहा के अरे फाइन्ड आउट गर्नुभएको कुरालाई हेर्नेछौँ है त। So substance is determined by the idea of the writer of the book. हेर्नुहोस् है त, सार वा वास्तविकता चाहिँ लेखकको पुस्तकमा भएको विचारद्वारा निर्धारण गरिन्छ भनेर चाहिँ उहाँले डाक्टर जी आइजायाले चाहिँ एच रबिन्सनको डेफिनेसन्सबाट चाहिँ पत्ता लगाउनु भएको कुरा हो है। त्यसपछि concept that is communicated by the preacher is derived from the text. हेर्नुहोस् है त, प्रचारकद्वारा सञ्चार गरिएको।
म्याम।
हजुर।
ए, अलिकति धेरै फास्ट भयो जस्तो लाग्यो के।
ए ओके।
अलिकति कम गर्नुहुन्छ कि ठिक्क है, अनि हामीले नि टिप्न नसक्ने अवस्था भयो क्या।
ए ओके। ए हुन्छ हुन्छ। ओके, सो प्रचारकद्वारा चाहिँ सञ्चार गरिएको अवधारणा चाहिँ पाठबाट लिएको हुन्छ। मतलब अब प्रचारकले चाहिँ के कुरालाई चाहिँ विशेष गरेर अडियन्सको अगाडि चाहिँ सञ्चार गर्नुहुन्छ अथवा सन्देश दिनुहुन्छ होइन, त्यो चाहिँ पुरै पाठबाट लिएको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ रबिन्सनले एच रबिन्सनले चाहिँ उहाँको डेफिनेसन्समा लेख्नु भएको थियो र त्यसलाई चाहिँ डक्टर जी आइजायाले चाहिँ त्यो डेफिनेसन्सबाट चाहिँ पत्ता लगाउनु भएको थियो। So concept or thought is derived after carefully studying the historical, grammatical and literary structure of the passage. हेर्नुहोस् है त, भनेको मतलब चाहिँ खण्डको ऐतिहासिक, व्याकरणीय र साहित्यिक संरचनालाई चाहिँ ध्यानपूर्वक अध्ययन गरेपछि चाहिँ अवधारणा वा विचार चाहिँ व्युत्पन्न हुन्छ। भनेको मतलब चाहिँ एउटा खण्डलाई चाहिँ त्यो खण्ड चाहिँ खण्डको ऐतिहासिक कहाँबाट हो होइन, अब त्यो खण्डले भन्न खोजेको कुरा चाहिँ के हो, अथवा व्याकरणीय कसरी प्रस्तुत गरेको छ, अनि साहित्यिक कुराहरूलाई कसरी चाहिँ देखाउन खोजेको छ भन्ने कुरा एकदमै राम्रोसँग अध्ययन गरिसकेपछि, त्यसको संरचनालाई अध्ययन गरिसकेपछि मात्र जसले पढिराख्नु भएको छ, जसले अध्ययन गरिराख्नु भएको छ, उहाँले चाहिँ त्यो अवधारणाहरू हुन्छ नि, एउटा कन्सेप्टलाई चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ दिन सक्नुहुन्छ अथवा विचारलाई चाहिँ उत्पन्न गराउन सक्नुहुन्छ भनेर चाहिँ भन्न खोजिएको छ है। त्यस्तै गरेर discovered truth is first applied to the preacher himself and then to the hearers. हेर्नुहोस् है त, पत्ता लागेको सत्य चाहिँ पहिले प्रचारक आफैमा त्यो कुरा लागू हुनुपर्छ, त्यसपछि चाहिँ श्रोताहरूमा लागू हुन्छ भनेर चाहिँ भन्न खोजिएको छ। मतलब अब कोही एउटा प्रचारकले बाइबल पढ्दै हुनुहुन्छ र बाइबलमा भएका कुराहरूलाई पत्ता लगाउँदै हुनुहुन्छ भने त्यो पत्ता लागेको कुरा चाहिँ पहिला प्रचारक आफैले चाहिँ लागू गर्नुपर्ने कुरा है, आफैले चाहिँ त्यो कुराहरूलाई चाहिँ पढिसकेपछि त्यसलाई लागू गर्नुपर्ने कुरा, त्यसपछि मात्र श्रोतामा चाहिँ त्यो कुरा अडियन्समा चाहिँ अप्लाई हुने कुरा चाहिँ बताएको छ। So there are some important elements in the expository sermons. Expository sermonमा चाहिँ केही महत्त्वपूर्ण एलिमेन्ट्सहरू छ जसलाई हामी महत्त्वपूर्ण तत्त्वहरू भन्छौँ र त्यो चाहिँ के हो, let's discuss है त। So expository sermons are those in which the subject, main division and most of the details are derived from the text. हेर्नुहोस् है त, एक्सपोजिटरी सर्मनमा अथवा एक्सपोजिटरी प्रवचनमा हुनुपर्ने होइन कुराहरू चाहिँ के हो भन्दाखेरि मुख्य विषय हुनु पर्यो, त्यसपछि लिएर त्यसबाट भएको विभाजनहरू, एउटा एउटा भर्सले, एउटा एउटा शब्दले, एउटा एउटा भनौँ न फ्रेजले के भन्न खोजेको हो त्यो एउटा विभाजन हुनु पर्यो र त्यसपछि अधिकांश विवरणहरू चाहिँ पाठबाट लिएको हुनुपर्छ। जस्तै एउटा टेक्स्ट पढिराखेको छ भने त्यो टेक्स्टबाट चाहिँ के भन्न खोजेको हो होइन, अथवा त्यसको विवरण चाहिँ के हो त, अब त्यो चाहिँ किन आवश्यक छ त होइन भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग चाहिँ थाहा हुनु पर्यो। अनि अर्को भनेको चाहिँ the subject of the sermon comes from the text, the structure of the sermon comes from the text है। अनि यस्तै भन्न खोजेको एउटा सब्जेक्ट सर्मनको अथवा वचन प्रचारको सब्जेक्ट चाहिँ पाठबाटै आउनुपर्छ, उपदेशको विषय चाहिँ पाठबाटै आउनुपर्छ र प्रवचनको संरचना पनि पाठबाटै हुनुपर्छ भन्ने कुरा चाहिँ बताउन खोजेको हो। एक्सपोजिटरी सर्मनमा चाहिँ टेक्स्टबाट टपिक अनि त्यसपछि टेक्स्टबाटै एउटा संरचना हुन्छ नि, हो त्यो चाहिँ हुनुपर्छ अथवा आउटलाइन चाहिँ कोरिनुपर्छ है। र टेक्स्ट रुल्स है, पाठको नियमहरू पनि थाहा हुनुपर्छ भनेर चाहिँ भन्न खोजेको हो। सो अर्को पोइन्ट के छ भन्दाखेरि in expository sermon the truth of the selected scripture portion is placed out, displayed. It lays open the Bible so that people are confronted by its rule. It is a sermon which faithfully brings a message out of scripture and makes that message accessible to contemporary hearers है त। भनेको मतलब चाहिँ एक्सपोजिटरी वचनमा अथवा प्रचारमा, व्याख्यात्मक प्रचारमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ विशेष गरेर एउटा भनौँ न एउटा चयन गरिएको स्क्रिप्चर हुन्छ नि अथवा चुनिएको, यो चाहिँ मैले भन्छु भनेर राखेको स्क्रिप्चरको भागको होइन सत्यता चाहिँ बाहिर राखिएको अथवा बाहिर प्रदर्शन गरिएको चाहिँ हुनुपर्छ। र अर्को भनेको चाहिँ मानिसहरूले यसको सत्यको सामना गरून् भनेर चाहिँ यसले विशेष गरेर बाइबललाई चाहिँ ओपन गर्ने अथवा बाइबललाई खोल्ने काम चाहिँ गर्छ होइन, मानिसहरूले चाहिँ सत्यको सामना गरून् भनेर। र अर्को भनेको चाहिँ यो चाहिँ एउटा यस्तो उपदेश हो जसले विश्वासपूर्वक धर्मशास्त्रबाट सन्देश ल्याउँछ र त्यो सन्देश चाहिँ समकालीन अडियन्स अथवा श्रोताहरूको लागि पहुँच योग्य चाहिँ बनाउँछ। त्यो कारणले एक्सपोजिटोरी सर्मन अथवा व्याख्यात्मक प्रवचन चाहिँ एकदमै आवश्यक अथवा महत्त्वपूर्ण छ है। र अर्को भनेको चाहिँ यहाँनिर पुगेँ है म। All the elements of the sermon, the subject, the outline and contents are derived from the text itself. हेर्नुहोस् है त, अब सर्मनको प्रवचनको तत्त्वहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो एउटा टेक्स्टबाट आउँछ र त्यो टेक्स्ट चाहिँ टेक्स्टबाटै विषय, रूपरेखा अनि चाहिने सामग्रीहरू होइन, त्यो सबै कुराहरू चाहिँ त्यही पाठबाट नै के हुन्छ त उत्पन्न हुन्छ है। त्यो पाठ बाहेक अन्त चाहिँ जानु पर्दैन। अनि अर्को भनेको चाहिँ each word, phrase and sentence is observed and understood in the context of the passage, the chapter and the Bible है। अर्को भनेको चाहिँ प्रत्येक शब्द, वाक्यांश र वाक्यलाई खण्ड गरिएको होइन, खण्ड खण्ड हुन्छ नि, खण्ड, अध्याय र बाइबलको सन्दर्भमा अवलोकन गर्नलाई चाहिँ यसले बढी हेल्प गर्छ। तपाईँहरूले बुझिराख्नु भएको छ नि?
हजुर।
अलि छिटो त भएको छैन नि अहिले, ठिक छ नि?
अलिकति ठुलो गराइदिनु म्याडम।
अलिकति ठुलो? ओके, म ट्राई चाहिँ गर्छु है त।
ल ल, ठिक छ, ठिक भयो भयो।
भयो? ओके, सो म कहाँ पुगेको थिएँ यहाँनिर। Okay, so by expounding the word of God, the expository sermon fulfills the primary function of preaching. हेर्नुहोस् है त, भन्न खोजेको परमेश्वरको वचन होइन, परमेश्वरको वचनको व्याख्या गरेर चाहिँ विशेष गरेर यो व्याख्यात्मक प्रवचनले चाहिँ प्राथमिक कार्य चाहिँ अथवा परमेश्वरको फर्स्ट प्राइमरी वर्क हुन्छ नि, हो त्यो कार्यलाई चाहिँ पुरा गर्छ भनेर चाहिँ भनिन्छ है। So that's why expository sermon is very important है। र अर्को भनेको चाहिँ expository preaching results in regeneration, transformation and spiritual maturity of the hearers है। भनेको मतलब चाहिँ व्याख्यात्मक प्रचारले चाहिँ विशेष गरेर श्रोताहरूको जीवनलाई चाहिँ भनौँ न, श्रोताहरूलाई चाहिँ पुनरुत्थान गराउने, रूपान्तरण गराउने, परिवर्तन गराउने र आत्मिक परिपक्वतामा चाहिँ अगाडि बढाउने काम चाहिँ गर्छ। र यसले चाहिँ एउटा आत्मिक परिपक्वता भएको व्यक्ति बनाउँछ, परिवर्तन गराउँछ र त्यस्तो खालको परिणामहरू चाहिँ दिने भएकोले चाहिँ एक्सपोजिटोरी सर्मन चाहिँ एकदमै के भन्छ इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले यसको यो चाहिँ एउटा इम्पोर्टेन्ट एलिमेन्ट्स हो। र अर्को भनेको चाहिँ the goal of expository preaching is not information but personal transformation. हेर्नुहोस् है त, एक्सपोजिटोरी प्रचारको अथवा व्याख्यात्मक प्रचारको लक्ष्य चाहिँ जानकारी दिने होइन, तर व्यक्तिगत रूपान्तरण गराउनको लागि चाहिँ हो। र अर्को भनेको I think this one is the last elements, important elements of expository sermon. So it is the best approach for accurately explaining and applying God's word and for maintaining a God-centered focus in preaching. हेर्नुहोस् है त, परमेश्वरको वचनको चाहिँ सही रूपमा व्याख्या गर्न र त्यो व्याख्या गरेको कुरालाई चाहिँ जीवनमा लागू गर्न र प्रचारमा चाहिँ एकदमै परमेश्वर केन्द्रित भएर चाहिँ एउटा फोकस गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ यसले विशेष गरेर चाहिँ एकदमै सहायता गर्छ। त्यो कारणले गर्दाखेरि एक्सपोजिटोरी सर्मन चाहिँ एकदमै आवश्यक एलिमेन्ट्स अथवा एकदमै आवश्यक कुरा हो है। So that's why expository sermon अरू सर्मन भन्दा एक्सपोजिटोरी सर्मनलाई चाहिँ अलिकति केही हदसम्म चाहिँ हामीले कुराकानी गर्छौँ। सो कुराकानी मात्र होइन कि बाइबल प्रचार प्रचार गर्दाखेरि पनि एक्सपोजिटोरी सर्मनलाई चाहिँ अलिकति बढी फोकस नै गरेको हुन्छ। सो एक्सपोजिटोरी प्रिचिङ, बाइबलमा भएका एक्सपोजिटोरी प्रिचिङहरू के के छन् भन्ने कुराहरू पनि कुन कुन हो भनेर एक दुईवटा इक्जाम्पलहरू चाहिँ मैले लिएर आएको छु। सो तपाईँहरूले त्यो इक्जाम्पल्सहरूलाई पनि हेर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ एजरा र 13 जना अगुवाहरू भनेर छ, Ezra and 13 leaders. So यो चाहिँ नेहेमिया 7को 10देखि 8को 1देखि 8सम्म चाहिँ हामीले हेर्न सक्छौँ। सो त्यहाँनिर चाहिँ एक्सपोजिटोरी सर्मन अथवा व्याख्यात्मक प्रचारको केही, भनौँ न, बाइबलमा भएको व्याख्यात्मक प्रचारको उदाहरणहरू हामीले देख्न सक्छौँ। So this is the best example of expository preaching in the OT. पुरानो करारमा भएको एकदमै राम्रो उदाहरण चाहिँ, व्याख्यात्मक प्रचारको राम्रो उदाहरण चाहिँ एजरा र 13 अगुवाहरू भनेर हामीले थाहा पाउन सक्छौँ। So Ezra brought the book of the law before the people है। एजराले चाहिँ व्यवस्थाको पुस्तक मानिसहरूको सामु ल्याएको कुरा हामी थाहा पाउन सक्छौँ र त्यहाँनिर उनले किताब खोलेको कुरा, अनि त्यसबाट उनले पढेको कुरा, होइन, अनि त्यहाँ उभिएका 13 जना अगुवाले चाहिँ उक्त खण्डलाई चाहिँ व्याख्या गरेर अर्थ दिएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ र तिनीहरूले मानिसहरूलाई पढेको खण्ड बुझ्न पनि मद्दत गरेको छन् है। अनि जब उनीहरूले चाहिँ त्यो वचनलाई चाहिँ सुनेर है, अनि बुझे, अनि त्यसपछि चाहिँ तिनीहरू रुन थालेको कुरा पनि त्यहाँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ धर्मशास्त्रमा चाहिँ हेर्ने हो भने चाहिँ व्याख्यात्मक प्रचारले चाहिँ एउटा इम्प्याक्ट पारेको कुरा, होइन, अनि सत्य बुझ्न र प्रभुमा आफूलाई समर्पित गर्नको लागि चाहिँ मद्दत गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। सो तपाईँहरूले बाइबलमा भएको नेहेमिया 7को 10 र 8को 1देखि 8सम्म पढ्नुभयो भने चाहिँ you can see the best example of expository preaching in the OT. ओटीमा भएको एउटा बेस्ट एक्जाम्पल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ व्याख्यात्मक प्रचारको। त्यसै गरेर अर्को चाहिँ येशू ख्रिस्टले गर्नुभएको प्रचार है पनि एउटा बेस्ट एक्जाम्पल नै हो व्याख्यात्मक प्रचारको। सो लुका 24को 13देखि 35सम्म र लुका र 44देखि 45सम्म तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर पनि एउटा प्रभु येशू ख्रिस्टले गर्नुभएको, भनौँ न, प्रचारको, व्याख्यात्मक प्रचारको चाहिँ उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ, जसमा चाहिँ उहाँ चाहिँ पुनरुत्थानको दिनमा चाहिँ इमाउस जाँदै गरेको र येशू चाहिँ तिनीहरूसँग सामेल भएको कुरा, चेलाहरूसँग सामेल भएको कुरा, अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ उहाँलाई चिन्न नसकेको कुराहरू चाहिँ त्यहाँनिर छ। सो म यहाँ पढिदिनेछु। Another example of the expository preaching is found in Luke 24, when the two disciples of Jesus were traveling to Emmaus on the day of Jesus' resurrection, Jesus joined with them. They could not recognize him. Jesus found that they were ignorant about his suffering and resurrection. So Jesus expounded to them all that was written concerning his death. The two disciples understood the truth है। यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि एक्सपोजिटोरी प्रिचिङको चाहिँ एक्जाम्पल हो। यसमा चाहिँ लुका 24 अध्यायमा के भयो, कसरी भयो, होइन, अनि प्रभु येशू ख्रिस्ट चाहिँ जब पुनरुत्थान हुनुभयो, होइन, दुईजना चेलाहरूसँग उहाँ पनि हिँडिराख्नु भएको कुराहरू चाहिँ बताएको छ। सो यसलाई पढ्नुभयो भने पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि यो पनि एउटा व्याख्यात्मक प्रचारको चाहिँ के हो त, उदाहरण हो भनेर। त्यस्तै गरेर अपोस्टल पिटर, जसलाई चाहिँ हामीले प्रेरित पत्रुस भनेर भन्छौँ, उहाँको पनि एक्सपोजिटोरी प्रिचिङको चाहिँ एक्जाम्पल छ, जुन चाहिँ प्रेरित 2को 14देखि 36सम्म हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ Peter expose the scripture after being filled with the Holy Spirit भनेर भनिएको छ, जसमा चाहिँ हामीले थाहा पाउन सक्छौँ कि पत्रुसले चाहिँ पवित्र आत्माले भरिएपछि चाहिँ धर्मशास्त्रको चाहिँ पर्दाफास गरेको अथवा एक्सपोजिटोरी व्याख्या गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यो चाहिँ पेन्तिकोसको दिन भनौँ न, पेन्तिकोसको दिनपछि सबै चेलाहरूले, त्यहाँ भएको चेलाहरूले चाहिँ पवित्र आत्माको भनौँ न पवित्र आत्माको भरिपूरिता पाइसकेपछि चाहिँ अनि यो कुराहरू चाहिँ भएको थियो। अनि सबैजनाले पवित्र आत्माको भरिपूरिता पाइसकेपछि चाहिँ सन्देशहरू प्रवाह गर्ने, प्रचार गर्ने होइन, प्रभु येशूको कामलाई चाहिँ अझ बढी भनौँ न प्रभु येशूको कामलाई चाहिँ गर्ने काम चाहिँ गरेको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। So another example of expository preaching is by Apostle Paul है। अपोस्टल पलले अथवा प्रेरित पावलले चाहिँ गरेको पनि हामी थाहा पाउन सक्छौँ, जुन चाहिँ प्रेरित 17को 2देखि 3सम्म छ। So Paul also used expository method to explain the necessity for the death and resurrection of Jesus Christ to the people at Thessalonica, Act 17:2 verse 3. So he went into the synagogue for 3 Sabbaths and reasoned with them from the scripture, explaining and proving the necessity of Christ's death and resurrection. हेर्नुहोस् है त, पाउलले पनि एउटा व्याख्यात्मक प्रचारको चाहिँ मेथड भनौँ न, विधिलाई चाहिँ प्रयोग गरेको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र जब चाहिँ प्रभु येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानको विषयमा चाहिँ उनले बताउँदै गर्दाखेरि चाहिँ होइन, थेसलोनिकीकामा चाहिँ गएर बताउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनले व्याख्यात्मक विधि चाहिँ प्रयोग गरेको हामी थाहा पाउन सक्छौँ। र त्यो कुराहरू चाहिँ यहाँ लेखेको छ। So you can read and you can read the Bible verse also. तपाईँहरूले बाइबल भर्स पनि पढ्न सक्नुहुन्छ अनि त्यसपछि अझ प्रपरली चाहिँ हेरेर त्यहाँबाट चाहिँ बुझ्न पनि सक्नुहुन्छ। सो अपोस्टल फिलिप जुन चाहिँ एक्ट्स 8को 30देखि 35सम्म छ र यो प्रेरित 8को 30देखि 35सम्म पढेर फिलिपले चाहिँ भनौँ न इनुकको विषयमा, युनुकको विषयमा एक्सप्लेन गरेको कुरा, एक्सपोजिटोरी गरेको कुरा, व्याख्या गरेको कुरालाई पनि तपाईँहरूले एउटा इक्जाम्पलको रूपमा चाहिँ पढ्न सक्नुहुन्छ। So this is the example of expository preaching in the Bible. बाइबलमा भएको एक्सपोजिटोरी प्रिचिङको चाहिँ उदाहरणहरू हो, जसमा चाहिँ कतिजनाले चाहिँ त्यहीँनिर व्याख्याहरू गरेको कुरा हामी थाहा पाउन सक्छौँ र कसरी चाहिँ व्याख्यात्मक प्रचारलाई चाहिँ बढी फोकस चाहिँ भएको रहेछ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। So more definitions of expository preaching र केही परिभाषाहरू अथवा केही डेफिनेसन्सहरू मैले यहाँ लिएर आएको छु। So you can see here. So John स्टटले चाहिँ के भन्नुहुन्छ एक्सपोजिटोरी प्रिचिङको विषयमा भनेर। In expository preaching, the biblical text is neither a conventional introduction to a sermon on a largely different theme, nor a convenient peg on which to hang a ragbag of miscellaneous through thought, but a master which dictates and controls what is said. हेर्नुहोस् है त, एक्सपोजिटोरी भनेको चाहिँ के हो भन्ने कुरा बताउनु भएको छ भन्दाखेरि बाइबलीय पाठको आधारमा होइन, विषयवस्तुमा रहेर चाहिँ उपदेशहरू दिने चाहिँ परम्परागत परिचय हो भन्ने कुरालाई चाहिँ बताउनु भएको छ। र यसले चाहिँ विशेष गरेर निर्देशन र नियन्त्रण चाहिँ गर्छ भन्ने कुरालाई पनि बताएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ expository preaching is preaching that explains a biblical text in its context with proper interpretation and logical amplification, thereby bringing out its central truth and applying it to the hearers है। अलेक्जेन्डर कुरियनले चाहिँ लेख्नु भएको छ है, एक्सपोजिटोरी प्रिचिङ अथवा व्याख्यात्मक प्रचार भनेको चाहिँ बाइबलीय पाठलाई यसको सन्दर्भमा उचित व्याख्या र तार्किक प्रवर्धनको साथ एउटा सत्य बाहिर ल्याउनको लागि गरिने चाहिँ गरिन्छ। र यो चाहिँ श्रोताहरूमा लागू गरेर चाहिँ विशेष गरेर श्रोताहरूको लागि र आफ्नो लागि चाहिँ एउटा सत्य बाहिर ल्याउनको लागि चाहिँ प्रयोग गरिन्छ, व्याख्या गरिन्छ भन्ने कुरा चाहिँ बताउनु भएको छ है। So expository preaching involves presenting a passage entirely and exactly as God intended है। भनेको मतलब चाहिँ परमेश्वरले चाहेको जस्तै गरेर त्यो खण्डहरूलाई चाहिँ विशेष गरेर पूर्ण रूपमा र ठ्याक्कै परमेश्वरले के चाहनु भएको छ त्यो कुराहरूलाई पत्ता लगाउनको लागि चाहिँ व्याख्यात्मक प्रचार गरिन्छ अथवा व्याख्यात्मक प्रचार चाहिँ समावेश हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। सो अर्को डेफिनेसन्स छ बाई सिडने ग्रेडनस है, in The Modern Preacher and the Ancient Text है। उहाँले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि expository preaching is Bible centered preaching, यो चाहिँ बाइबल केन्द्रित प्रचार हो। That is it is handling the text in such a way that its real and essential meaning as it existed in the mind of the particular writer and as it exists in the light of the overall the context of scripture is made plain and applied to the present day's needs of the hearers है। भनेको मतलब चाहिँ यो चाहिँ विशेष गरेर वास्तविक र आवश्यक अर्थ भनौँ न, जसरी यो विशेष लेखकले चाहिँ कसरी बताउन खोजिराख्नु भएको छ, यसको सन्दर्भ के हो, धर्मशास्त्रको समग्र सन्दर्भ चाहिँ के हो भनेर स्पष्ट बनाउनको लागि र श्रोताहरूको चाहिँ वर्तमान आवश्यकताहरूलाई पहिचान गरेर चाहिँ उहाँहरूलाई सिकाउनको लागि चाहिँ विशेष गरेर चाहिँ व्याख्यात्मक प्रचार चाहिँ आवश्यक हुन्छ अथवा यसले चाहिँ त्यसरी चाहिँ काम गर्छ भनेर लेख्नु भएको छ। So another one is expository preaching is the exegetical and spirit-driven process of the explaining and applying the meaning of a particular text or text for the purpose of transforming people into the image of Christ है। भनेको मतलब चाहिँ व्याख्यात्मक प्रचार भनेको मानिसहरूलाई ख्रिस्टको छविमा, ख्रिस्ट जस्तै होइन, ख्रिस्टको छविमा चाहिँ रूपान्तरण गर्नको लागि विशेष गरेर चाहिँ पाठहरूलाई चाहिँ अर्थ दिएर होइन, अब पाठहरूको अर्थ खुलाएर चाहिँ व्याख्या गर्नको लागि चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ भन्न सक्छौँ। So what expository sermon is not भनेको मतलब चाहिँ व्याख्यात्मक प्रचार चाहिँ के होइन भनेर पनि हामी हेर्नेछौँ। के हो भनेर त हामीले हेरिराखेका छौँ र त्यसको डेफिनेसन्सहरू पनि हामीले थाहा पाइराखेका छौँ र के होइन भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ I think है। So that's why I wrote some points here. So it helps to find out what expository sermon is not है त। So it is not verse by verse running commentary or exegesis है। यसले भन्न खोजेको चाहिँ भर्स बाई भर्स गएर पद पदमा रहेर गएर चाहिँ होइन एउटा टिप्पणी गर्ने अथवा एक्जेजिस भनेको चाहिँ व्याख्या गर्ने चाहिँ होइन है। र अर्को भनेको चाहिँ it is not a lecture, यो एउटा लेक्चर पनि होइन र lecture imparts information, it does more than convey biblical knowledge, it also tells people what to do with the information received है। भनेको मतलब चाहिँ यसले बाइबलीय ज्ञान प्रदान गर्नुभन्दा पनि बढी चाहिँ भनौँ न यसले चाहिँ बाइबलीय ज्ञानलाई चाहिँ बढी मात्रामा प्रदान गर्छ र त्यस सँगसँगै चाहिँ त्यो प्राप्त जानकारीहरूले चाहिँ जानकारीहरूलाई आफूले लिइसकेपछि चाहिँ के गर्ने अथवा एउटा इन्स्ट्रक्सनलाई पनि यसले दिन्छ भनौँ न, के गर्ने भनेर पनि बताउँछ है। So it is not one's opinion about the word of God भनेको मतलब चाहिँ परमेश्वरको वचनको बारेमा कोही मानिसको विचार पनि होइन यो चाहिँ। यसले सन्दर्भहरू दिन सक्छ अथवा व्याख्या गर्ने भन्दा साथै हामीले चाहिँ बुझ्छौँ कि एउटा वर्ड लिने त्यो वर्डलाई चाहिँ फुल्ली व्याख्या गर्ने भनेर, त्यो पनि होइन। परमेश्वरको वचनको बारेमा चाहिँ कसैको विचार होइन, तर what exactly is the word of God त्यो विषयमा चाहिँ रहेर व्याख्या गर्नु चाहिँ हो है। त्यो कारणले यो चाहिँ ओपिनियन चाहिँ होइन, मानिसहरूको ओपिनियन चाहिँ होइन। So it is not suggestions, remarks, inferences Or simple devotional application of a passage है। यो चाहिँ कुनै खण्डको सुझाव, टिप्पणी, अनुमान वा सरल अनुप्रयोग पनि होइन। भनेको मतलब चाहिँ यसले भनौँ न एप्लिकेसन त दिन्छ, तर त्यसको मतलब चाहिँ यो व्याख्या गर्ने भन्दैमा चाहिँ पुरै एप्लिकेसन्सहरू मात्र भएको होइन, अनि अनुमानहरू मात्र लगाएको, सुझावहरू मात्र दिने त्यस्तो खालको चाहिँ होइन। यसले एक्ज्याक्ट बाइबलको कुराहरूलाई चाहिँ, ट्रुथ कुराहरूलाई चाहिँ भनौँ न देखाउने अथवा एक्सप्लोर गर्ने काम चाहिँ गर्छ। So it is not a survey of a passage. यो चाहिँ कुनै सर्वेक्षण पनि होइन, यसले चाहिँ सर्वेक्षण गर्ने काम पनि गर्दैन। र अर्को कुरा भनेको it is not linking of a number of passages to bring out a theme है। यो विषयवस्तु बाहिर ल्याउन धेरै खण्डहरू जोडिएको पनि होइन। मतलब अब एउटा भर्सबाट चाहिँ हामीले एउटा विषयवस्तु ल्याउने होइन, त्यस्तो खालको पनि होइन। But it helps to find out the proper sermon, the proper word of God भनौँ न, परमेश्वरको वचनलाई चाहिँ प्रपरली बाहिर लिएर आउने काम चाहिँ गर्छ। So what is an expository sermon then? So हामीले एक्सपोजिटरी सर्मन के होइन भनेर थाहा पाइसकेपछि चाहिँ अलिअलि एक्सपोजिटरी सर्मन चाहिँ के हो भन्ने कुरा पनि थाहा पाउनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। सो अहिलेसम्म भनेको कुरामा केही confusion or you want to share anything, तपाईँहरूले बुझेको कुराहरू केही सेयर गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि फ्लोर ओपन छ है त। केही छ त? भनिरहेको बुझ्नु भएको छ र एकदमै फास्ट त भएको छैन नि अहिले?
बुझ्दैछौँ म्याम। अनि यो एक्सपोजिटरी सर्मन चाहिँ अब मेरो जीवनमा हो भनेदेखि चाहिँ अब पहिलो शिक्षा हो है, अनुभव। अनि यो सर्मन चाहिँ हामीले अहिलेसम्म अब प्र्याक्टिस पनि गरेका छैनौँ है, र भर्खर अब यसलाई बुझ्दैछौँ हामी।
हजुर।
धेरै जस्तो अस्ति हामीले हेरे जस्तो जुन चाहिँ टपिकल र टेक्सचुअल सर्मन चाहिँ हामी धेरै ठाउँहरूमा कार्य गर्छौँ है, त्यसबाट नै हामी वचन बोल्छौँ। र यो चाहिँ हाम्रो जीवनमा अलिकति, मेरो जीवनमा चाहिँ, अरूको त अब सबैजना लिडर्सहरू हुनुहुन्छ होला, र मेरो चाहिँ पहिलो एक्सपिरियन्स पनि हो। अनि यो सिक्दैछौँ, बुझ्दैछौँ अलिअलि म्याम।
ओके, सो मेरो लागि पनि एक्सपोजिटरी सर्मन चाहिँ फर्स्ट भनौँ न, फर्स्ट सर्मन नै भएको थियो when my teacher was teaching to me होइन। जस त्यतिखेर चाहिँ जब मलाई पढाउँदै हुनुहुन्थ्यो टिचरले, अनि I felt that it is very hard कि मलाई चाहिँ फिल भइराखेको थियो कि एकदमै गाह्रो रहेछ भनेर। बट गर्दै जाँदाखेरि चाहिँ एकदमै बुझ्नलाई, बाइबललाई बुझ्नलाई चाहिँ मलाई पनि एकदमै सहायता भएको चाहिँ हो पछि पछि हुँदै गर्दाखेरि चाहिँ। So I also wish that तपाईँहरूले पनि त्यस्तै, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। अहिले चाहिँ अब के भनिरह होला भन्ने जस्तो पनि लाग्न सक्छ कसैलाई। कसैलाई चाहिँ यो मेरो लागि चाहिँ एकदमै कमन नै हो किनभने मैले गरिराखेकै हो होइन, अनि गरिराखेको पनि हो र कतिवटा कुराहरू त भनौँ न त्यो भइ पनि राखेको छ, कतिवटा कुराहरू चाहिँ हुन बाँकी पनि छ भन्ने जस्तो फिल पनि हुनसक्छ। तर बिस्तारै ट्राई गर्दै गएपछि, प्रिपेयर गर्दै गएपछि चाहिँ मजा पनि आउँछ, इन्टरटेन पनि हुन्छ, फन पनि हुन्छ भनौँ न, इन्टरटेन भन्दा पनि फन हुन्छ र आफैलाई पनि त्यो बाइबलको सन्दर्भहरू बुझ्दै जाँदा अनि व्याख्या गर्ने कुराहरू मजाले लेख्दै जाँदाखेरि चाहिँ रमाइलो हुन्छ। केही कन्फ्युजन छैन भने हामी what is an expository sermon भन्नेमा चाहिँ जानेछौँ। व्याख्यात्मक प्रचार चाहिँ के हो त भनेर चाहिँ we will discuss है त। ओके, सो तपाईँहरूले स्क्रिन पनि देखिराख्नु भएको छ होला। So there are three elements as found in 1 Timothy 4 chapter 13 verse.
So until I arrive, give attention to the public reading of scripture, to exhorting, to teaching. हेर्नुहोस् है त, यहाँ चाहिँ तिनवटा इलिमेन्ट्सहरूको विषयमा चाहिँ बताएको छ, जुन चाहिँ 1 तिमोथी 4:13 अनुसार है। र त्यसमा हेर्ने हो भने चाहिँ बाइबलले के भन्छ भनेर भनिरहेको कुरा पाठको पढाइ गर्ने, त्यसपछि पाठको अर्थ के हो भनेर व्याख्या गर्ने, र अर्को भनेको चाहिँ अथवा पाठको अर्थ के हो भनेर व्याख्या गर्नु भनेको चाहिँ सिद्धान्तहरूमा, र अर्को भनेको चाहिँ मानिसहरूको जीवनमा पाठ लागू गर्ने है, अथवा एक्जर्टेसनको कुरा। त्यो तिनवटा कुरालाई चाहिँ बढी फोकस गरेको छ। एक्जर्टेसन भनेको चाहिँ उत्साह हो है, अनि डक्ट्रिन्स भनेको चाहिँ सिद्धान्त हो, र the reading of the text भनेको त पाठको पढाइ अथवा पाठ पढ्नु भनेर हामी बुझ्न सक्छौँ। So it is telling people what the Bible says. टेक्स्टले के भन्छ भनेर, बाइबलले चाहिँ के भन्छ भनेर बुझ्नु, explaining what the text means है, अथवा त्यो टेक्स्ट अथवा त्यो पाठले चाहिँ भन्न खोजेको पाठको अर्थ के हो भनेर त्यसको सिद्धान्त थाहा पाउनु, applying the text to people's life चाहिँ मानिसको जीवनमा चाहिँ त्यो टेक्स्ट अथवा त्यो पाठलाई चाहिँ लागू गर्नु है, त्यो लागू गर्नु भनेको चाहिँ उत्साह दिनु भन्न पनि सक्छौँ हामीले। सो एक्जर्टेसनको कुरा आउँछ। र in an expository sermon, the exposition deals with the in-depth study of the text for the purpose of communicating the message intended by the original author. No twisting or changing, the preacher understands why did author write this, what was the situation that he had to write this, and what was his expectation, desired result that he was looking for. भनेको मतलब चाहिँ व्याख्यात्मक प्रचारले चाहिँ विशेष गरेर मूल लेखकको अभिप्राय चाहिँ के हो, अभिप्रेरित सन्देश चाहिँ उसले किन दिन खोजेको हो, त्यसको उद्देश्य चाहिँ के हो होइन, यो कुराहरूलाई सञ्चार गर्नुको उद्देश्य चाहिँ के हो, अथवा यसमा चाहिँ कुनै पनि ट्विस्टिङ छ कि छैन होइन, अथवा ट्विस्टिङ छ भने भनौँ न ट्विस्टिङ छैन भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गर्छ। र प्रचारकले बुझ्नुपर्ने कुरा चाहिँ लेखकले यो किन लेखे अनि उनले यो लेख्नुपर्ने अवस्था कस्तो थियो र उनको अपेक्षा इच्छा के थियो, जसको नतिजा के हो भनेर हेरिराखेको थियो है। अब उसले त्यो लेख्नुको उद्देश्य के हो, त्यसको अपेक्षा के हो, इच्छा के हो, र त्यसले गर्दाखेरि कस्तो नतिजा चाहिँ आउन सक्छ विशेष गरेर हो, यो तिनवटा कुरालाई चाहिँ बढी फोकस गरेको चाहिँ हुन्छ एक्सपोजिटोरी सर्मनमा। र त्यो चाहिँ एक्सपोजिटोरी सर्मन हो, व्याख्यात्मक प्रचार हो। So it is word centered, word driven and word saturated preaching है। भनेको मतलब चाहिँ यो चाहिँ शब्द केन्द्रित हुन्छ, शब्द सञ्चालित हुन्छ र शब्द सन्तृप्त पनि हुन्छ है। र विशेष गरेर चाहिँ यसले चाहिँ शब्दहरूलाई केलाउने काम चाहिँ गर्छ। बाइबलमा भएको कुनै एउटा भर्सलाई लिएको छ भने एक्सपोजिटोरी सर्मनमा त्यो भर्समा भएको शब्दहरू के हो होइन, यो शब्दले भन्न खोजेको कुरालाई चाहिँ कसरी चाहिँ लेखकले कुन कन्टेक्स्टमा रहेर भन्नुभयो, त्यो सबै कुराहरूलाई चाहिँ बुझाउने काम चाहिँ गर्छ व्याख्यात्मक प्रचारले। र it is word centered preaching because the passage is understood in its proper context भनेको मतलब चाहिँ यो शब्द केन्द्रित प्रचार हो। यसले चाहिँ विशेष गरेर उचित सन्दर्भ, खण्डको उचित सन्दर्भलाई चाहिँ बुझाउने काम गर्छ। र अर्को भनेको अर्को पोइन्ट्समा म गएँ, सो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यहाँनिर। It is the exegetical and spirit driven process of explaining and applying the meaning of a particular text or text for the purpose of transforming people into the image of God. भनेको मतलब चाहिँ विशेष गरेर यसले चाहिँ होइन, यो व्याख्यात्मक प्रचारले अथवा यो व्याख्याले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको स्वरूपमा रूपान्तरण गर्ने उद्देश्यका साथ है यो विशेष पाठलाई चाहिँ र वा पाठहरूको अर्थलाई चाहिँ बुझाउने काम गर्छ र व्याख्या गर्ने काम चाहिँ गर्छ। सो त्यो चाहिँ एक्सपोजिटोरी सर्मन हो। So it includes commentary, exegesis, comparison and application, but with cohesion, logical order and thematic development of the passage as a whole.
हेर्नुहोस् है त, भनेको मतलब चाहिँ यसले विशेष गरेर टिप्पणी, व्याख्या, तुलना र प्रयोग होइन अथवा एप्लिकेसन, यो सबै कुराहरूलाई समावेश गर्छ र एउटा एकता भनौँ न होइन, त्यसलाई चाहिँ बढी प्यासेजले चाहिँ के कुरा भन्न खोजेको हो, यसको थिमेटिक डेभलपमेन्ट चाहिँ के हो भन्ने कुरालाई चाहिँ बढी फोकस गरेर चाहिँ काम गर्छ है। So it deals with one basic passage of scripture. एउटा ठ्याक्क हुन्छ नि, एउटा बेसिक प्यासेज अथवा स्क्रिप्चरलाई लिएर चाहिँ यसले बढी फोकस गरेर चाहिँ काम गर्छ अथवा प्रचार गरिने काम चाहिँ हुन्छ। So the form of the expository sermon is verse by verse instead of verse with verse in topical sermon है। टपिकल सर्मनमा जस्तो अथवा विषयात्मक भनौँ न, वचनमा जस्तो पदसहित पद, पद पदमा रहेर भन्दा पनि यसले चाहिँ पद पद अनि त्यसपछि पद बाई पद भनौँ न, भर्स बाई भर्स जाने काम चाहिँ गर्छ व्याख्यात्मक प्रचार चाहिँ। र अर्को भनेको चाहिँ it explains the original God intended meaning of the scripture. यसले चाहिँ के अरे धर्मशास्त्रको चाहिँ मौलिक है परमेश्वर अभिप्रेरित अथवा ईश्वर प्रेरित अर्थको चाहिँ व्याख्या गर्दछ। र अर्को भनेको चाहिँ it has hermeneutical integrity, it is faithful to text. हेर्नुहोस् है त। सो हर्मेन्युटिक्स तपाईँहरूले पढ्नु भएको छ कि छैन I don't know होइन, तर हर्मेन्युटिक्स भन्नाले चाहिँ म तपाईँहरूलाई यो हर्मेन्युटिक्सको विषयमा पनि थोरै थोरै कुराहरू चाहिँ मैले राखेको छु। सो त्यसमा पनि तपाईँहरूले हेर्नुहुनेछ इन्टरप्रिटेसनको कुराहरू। र यसले चाहिँ खण्डहरूलाई चाहिँ एकदमै के भन्छ हर्मेन्युटिकल अखण्डता चाहिँ हुन्छ यसमा, इन्टिग्रिटी चाहिँ हुन्छ। र यसले चाहिँ पाठलाई चाहिँ पाठमा भएको विश्वास योग्यतालाई चाहिँ देखाउने काम चाहिँ गर्छ। So it is faithful to the text है, टेक्स्टमा चाहिँ बढी फेथफुल भएर चाहिँ काम गर्छ। So it has cohesion that holds the parts, truth and imperatives together. यसमा चाहिँ एउटा एकता हुन्छ, भाग जसले चाहिँ भाग, सत्य र अनिवार्यतालाई चाहिँ एकसाथ राख्ने काम चाहिँ गर्छ। So it has movement and direction. The hearers is to be moved in the direction intended by the biblical author है। अनि बाइबलीय लेखकहरू हुनुहुन्छ नि होइन, उहाँले देखाउनु भएको दिशातिर चाहिँ एउटा डिरेक्सनतिर चाहिँ हियरर भनेको श्रोताहरूलाई चाहिँ लैजाने काम चाहिँ गर्छ। सो यसको आवेदन पनि हुन्छ अथवा एप्लिकेसन पनि हुन्छ है। र application is very important in expository sermon. Expository सर्मनमा application पनि हुनु आवश्यक चाहिँ छ। So I have given some example of expository preaching. Expository प्रचारको चाहिँ केही उदाहरणहरू चाहिँ मैले यहाँ दिएको छु। So you can see here, तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। एउटा चाहिँ एफिसी 6:10-17 लिएर चाहिँ यहाँनिर एउटा the good fight of faith भनेर चाहिँ एउटा शीर्षक राखेको छु। सो यो भन्नाले चाहिँ विश्वासको राम्रो लडाइँ भनेर एउटा टाइटल राखेर त्यसको आधारमा एफिसी 6:10-17 चाहिँ के भन्न खोज्छ भन्ने कुराहरूलाई चाहिँ यहाँनिर हामीले विचार गरेर एउटा व्याख्यात्मक प्रचार चाहिँ बनाउन सक्छौँ। सो यो बनाउँदाखेरि चाहिँ इन्ट्रोडक्सनहरू आउनु पर्यो, मेन बडी अथवा पोइन्ट्सहरू आउनु पर्यो, त्यसपछि चाहिँ कन्क्लुजन हुनु परि नै हाल्यो। सो यसमा चाहिँ पोइन्ट्सहरू मैले के राखेको छु भन्दाखेरि the Christians moral, यसले चाहिँ क्रिस्चियनको मनोबल भन्ने कुरालाई चाहिँ बताउँछ 10-14 पदमा। र त्यो 10-14 पदको यो एउटा क्रिस्चियनको मनोबल भन्ने कुरालाई चाहिँ मैले 10, 11, 12, 13 त्यसरी चाहिँ पद पद अनुसारको चाहिँ भनौँ न पोइन्ट्सहरू पनि राखेको छु। So you can see it should be high भन्नाले चाहिँ क्रिस्चियन मनोबल चाहिँ उच्च हुनुपर्छ भनेर भन्न खोजेको हो। र अर्को भनेको it should be steadfast, र स्टेडफास्ट भन्नाले चाहिँ स्थिर हुनुपर्छ भनेर। र यो चाहिँ 10 पदमा चाहिँ उच्च हुनुपर्छ भन्ने छ भने 11देखि 14सम्म हेर्ने हो भने चाहिँ स्टेडफास्ट हुनुपर्छ अथवा स्थिर हुनुपर्छ भन्ने कुरालाई चाहिँ बताउँछ।
र the Christians armour भनेर छ 14देखि 17मा, क्रिस्चियनको कवच होइन, कवच भन्नाले अब एउटा लडाइँमा जाने व्यक्ति चाहिँ लाउनु पर्ने कुरा कवचहरू हुन्छ नि, हो त्यो कुराहरू भयो। अनि त्यसमा चाहिँ it should be defensive in character है, यो चाहिँ चरित्रमा रक्षात्मक हुनुपर्छ भनेर 14देखि 17 पदमा हामी देख्न सक्छौँ। र it should be offensive in character, एकदमै आपत्तिजनक पनि हुनुपर्छ भनेर चाहिँ 17को बीले भन्छ भनेर लेखेको छु मैले यहाँ। सो you can C. अब यही अनुसारको चाहिँ तपाईँहरूले एफिसी 6को 10देखि 17ले चाहिँ के के कुराहरूलाई चाहिँ बढी फोकस गर्दो रहेछ भनेर तपाईँहरूले यही आधारमा पनि एउटा के भन्छ प्रचारलाई, एक्सपोजिटरी सर्मन, व्याख्यात्मक प्रचारलाई चाहिँ तपाईँहरूले तयारी गर्न पनि सक्नुहुन्छ। र यसरी चाहिँ हामीले व्याख्यात्मक प्रचारलाई चाहिँ तयारी गर्छौँ। सो यसको फाइदाहरू पनि केही छ र त्यो फाइदाहरूलाई चाहिँ हामी हेर्नेछौँ के के रहेछ फाइदाहरू भनेर है। र फाइदाहरूलाई चाहिँ हामी बुँदागत रूपमा नै हेर्नेछौँ। So it fulfills the very purpose of preaching है, भनेको मतलब चाहिँ प्रचार गर्ने उद्देश्य चाहिँ यसले पुरा गर्छ र त्यसको लागि चाहिँ व्याख्यात्मक प्रचार चाहिँ एकदमै आवश्यक हुन्छ। सो यो चाहिँ यसको फाइदा हो। र the main purpose of preaching is to communicate what God wants to say to the peoples so that they will submit to his will and bring glory to his name. हेर्नुहोस् है त, यसको मुख्य उद्देश्य भनेको, प्रचारको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ मानिसहरूलाई के भन्न चाहनुहुन्छ होइन, अथवा उहाँको इच्छा चाहिँ उहाँले के प्रकट गर्नुभएको छ, त्यो इच्छा अनुसार चाहिँ मानिसहरूलाई चाहिँ आफूलाई समर्पित गर्नको लागि सहायता गर्ने र उहाँको महिमा गराउने काम चाहिँ हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरको उद्देश्यलाई चाहिँ मानिसहरूको बिचमा पुर्याउनु चाहिँ एकदमै आवश्यक हुन्छ। अनि र यो चाहिँ व्याख्यात्मक प्रचारले गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ व्याख्यात्मक प्रचार चाहिँ एकदमै आवश्यक र यसको फाइदा पनि एकदमै धेरै छ। र त्यस्तै गरेर Bible remains at the center stage in the expository sermon भनेको मतलब चाहिँ व्याख्यात्मक प्रचारमा चाहिँ बाइबल चाहिँ एउटा केन्द्रको रूपमा चाहिँ हुन्छ है, केन्द्रको चरणमा चाहिँ हुन्छ, जसलाई चाहिँ हामीले भन्न सक्छौँ कि व्याख्यात्मक प्रचारमा विषयात्मक प्रचार जस्तो होइन, एउटा भन्नु नै पर्दाखेरि चाहिँ व्याख्यात्मक प्रचारमा चाहिँ बाइबल केन्द्रित भएर चाहिँ हामीले प्रचार गर्न सक्छौँ र त्यहाँ कुनै पनि कुराहरू एक्स्ट्रा कुराहरू चाहिँ आउँदैन। So it limits the preacher to the scriptural text. The preacher must not go beyond the limits of the text he is handling है। भनेको मतलब चाहिँ बाइबलमा चाहिँ भनौँ न, बाइबलीय अथवा व्याख्यात्मक प्रचारले चाहिँ एउटा पाठमा सीमित रहेर प्रचार गर्नलाई सहायता गर्छ र प्रचारकले चाहिँ आफूले कुन पाठको विषयमा चाहिँ प्रचार गर्दै हुनुहुन्छ त्यो सीमाभन्दा बाहिर जान चाहिँ दिँदैन अथवा बाहिर नजानको लागि चाहिँ बढी सहायता गर्छ। जस्तै मैले अघि यहाँनिर एउटा इक्जाम्पल दिइसकेँ, एफिसी 6को 10देखि 17लाई लिएँ भने यहाँ चाहिँ the good fight of faith होइन, विश्वासको राम्रो फाइट भनौँ न, राम्रो लडाइँको विषयमा चाहिँ बताएको छ नि त होइन। अब त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ यहाँ भएको कुराहरूलाई मात्र फोकस भएर एफिसी 6को 10देखि 17लाई मात्र फोकस भएर अब त्यसको अगाडिको कन्टेक्स्ट के रहेछ अथवा यसले चाहिँ हामीलाई यो भर्स अथवा यो टेक्स्ट चाहिँ अथरले किन लेख्नुभयो अनि त्यो लेख्नुको मुख्य कारण चाहिँ के रहेछ अनि के कुरालाई चाहिँ बढी फोकस गरेर चाहिँ उहाँले बताउन खोज्नु भएको रहेछ अनि त्यो कुराले चाहिँ हामीलाई अहिलेको लागि चाहिँ एप्लिकेसन के दिन्छ भनेर हेर्नको लागि पनि सहायता गर्छ। त्यो कारणले गर्दाखेरि यसको फाइदा चाहिँ धेरै छ र यसले चाहिँ विशेष गरेर एउटा मात्र टेक्स्टलाई, एउटा मात्र पाठलाई पनि ह्यान्डल गर्नलाई चाहिँ सहायता गर्छ। सो बुझिराख्नु भएको छ?
हजुर।
भन्नुहोस् है, भन्नुहोस्।
Otherwise, I can give you 2 minutes break and then we can again start. 2 minute चाहिँ ब्रेक दिन्छु नत्र भने चाहिँ। ओके, सो 1-2 मिनट चाहिँ हामी वेट गरौँ। तपाईँहरूलाई पनि फ्रेस हुनु मन छ, हात खुट्टाहरू चलाउन मन छ भने चाहिँ चलाउन सक्नुहुन्छ। And then we will again start है त।
नेपाली उसमा त यस्तै इङ्ग्लिसमा जस्तो यो एडभान्टेज जस्तो पोइन्ट पोइन्टमा दिनुभएको छ नि त, त्यो नेपालीमा नि पोइन्ट पोइन्टमा छ होइन म्याडम?
सबै छ, मैले तपाईँहरूलाई हालिदिइसकेको छु गुगल क्लासरुममा, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ।
ए।
सबै पोइन्ट पोइन्टमा छ। कुनै कुनै सेन्टेन्सहरू चाहिँ अलिकति नमिलेको जस्तो हुनसक्छ, किनभने मैले हेर्दै गर्दाखेरि सबै राम्रोसँग चाहिँ हेरेको छु, तर कुनै कुनै छुट्छ नि त, त्यो छुटेको रहेछ भने चाहिँ याद गर्नुहोला अनि इङ्ग्लिसमा पनि हेरेर बुझ्नुहोला है त। त्यो भयो भने चाहिँ सजिलो हुन्छ होला। ओके, सो तपाईँहरू सबैजना आउनु भइसकेपछि चाहिँ हामी स्टार्ट गर्नेछौँ। So please on your video. Okay, तपाईँहरू आइसक्नुभयो भन्ने म आशा गर्छु। Okay, so it demands integrity from the preacher in staying faithful to passage. प्यासेजमा एउटा भनौँ न प्रचारकलाई चाहिँ विश्वासयोग्य होइन बस्नको लागि अनि के बुझेको छ त्यो प्रपरली कम्युनिकेट गर्नको लागि पनि डिमान्ड गर्छ। र मैले अगाडिको पनि भन्न छुटाएँ जस्तो लाग्यो मलाई, सो म यो भन्छु। So it prevents the preacher from becoming unbalanced in his preaching. Preacher's responsibility to proclaim all of the word of God. हेर्नुहोस् है त, भनेको मतलब चाहिँ प्रचारकलाई चाहिँ एउटा अनब्यालेन्स हुनको लागि, असन्तुलित हुनको लागि चाहिँ असन्तुलित हुनबाट चाहिँ बचाउँछ होइन। र अर्को कुरा भनेको चाहिँ प्रचारकले प्रपरली है परमेश्वरको वचनलाई चाहिँ विथ रेस्पोन्सिबिलिटी चाहिँ घोषणा गर्नको लागि पनि सहायता गर्छ। त्यो कारणले गर्दाखेरि एक्सपोजिटरी प्रिचिङमा चाहिँ हामीले देख्न सक्छौँ कि धेरै फाइदाहरू चाहिँ रहेछ। So another one is okay, so अर्को भनेको चाहिँ learning the word of God takes place because it magnifies scripture है। भनेको मतलब चाहिँ यो चाहिँ बढी जस्तो गरेर चाहिँ परमेश्वरको वचनलाई चाहिँ बुझ्नको लागि होइन, अनि सिक्नको लागि पनि यसले एकदमै सहायता गर्छ र यो चाहिँ वचनसँग आधारित भएर चाहिँ यसले काम गर्छ। So it meets the spiritual needs of people र यसले चाहिँ मानिसहरूको भनौँ न स्पिरिचुअल आत्मिक आवश्यकताहरू के के रहेछ भनेर पनि भेटाउनको लागि, बुझ्नको लागि र त्यही अनुसारको प्रचार दिनको लागि, सन्देश दिनको लागि पनि सहायता गर्छ। त्यस्तै गरेर it produces a Bible taught congregation है। यसले चाहिँ बाइबलले कसरी सिकाएको छ, बाइबलीय शिक्षा आधारको चाहिँ एउटा कन्ग्रिगेसनलाई पनि प्रड्युस गर्ने काम गर्छ। कन्ग्रिगेसन भन्नाले मण्डलीका मानिसहरू, विश्वासीहरूलाई पनि एउटा बाइबलीय शिक्षा दिएर बाइबलीय शिक्षाको आधारमा चाहिँ एउटा बाइबलीय शिक्षा पाएको कन्ग्रिगेसन बनाउनको लागि चाहिँ सहायता गर्छ। So it helps the listener to grow in maturity and preacher as well because it ensures the highest level of biblical knowledge for all. हेर्नुहोस् है त, यसले चाहिँ सुन्ने र सुनाउने दुवैको म्याचुरिटी भनौँ न, आत्मिक वृद्धिमा चाहिँ यसले बढी सहायता गर्छ र म्याच्योर्ड पनि बनाउँछ, किनकि बाइबल नलेज चाहिँ बढी मात्रामा चाहिँ सुन्ने र सुनाउने दुवैले चाहिँ पाउनुहुन्छ है त। So it ensures a better knowledge of the scripture on the part of both the preacher and the hearers है। यसले चाहिँ एउटा बेटर नलेज पनि दिन्छ, स्क्रिप्चरको अथवा बाइबलको चाहिँ बेटर नलेज पनि दिने कारणले गर्दाखेरि चाहिँ यो यसले चाहिँ धेरै फाइदा, यसले चाहिँ यो चाहिँ धेरै फाइदाजनक चाहिँ हुन्छ। So it gives confidence to the preacher है। अनि यसले चाहिँ प्रिचर, प्रचारकलाई एउटा कन्फिडेन्ट पनि दिने काम चाहिँ गर्छ व्याख्यात्मक प्रचारले। यदि व्याख्यात्मक प्रचार तयारी गरेर होइन, अब सन्दर्भ बुझेर अनि यसको परिचय लेखेर त्यसपछि लिएर बुँदा बुँदा आधारमा गएर होइन, त्यसको लागि बुँदाहरू बनाउँदै प्रचारको लागि के के बोल्नुपर्छ, परमेश्वरले भन्न खोज्नु भएको यो बाइबलको आधारबाट, यो वचनको आधारबाट, यो टेक्स्टको आधारबाट परमेश्वरले भन्न खोज्नु भएको के रहेछ भनेर बुँदागत आधारमा लेख्दै लेख्दै होइन, आफू पनि सिक्दै आफू पनि पढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कन्फिडेन्ट लेभल पनि बढ्छ र प्रचारमा पनि सहायता पुग्छ। So if you properly interpret the scriptures using the principle of hermeneutics, there is no way to cause misinterpretation of the text. हेर्नुहोस् है त, यदि बाइबललाई चाहिँ, बाइबलमा भएको टेक्स्टलाई, पाठलाई अनि पदहरूलाई चाहिँ प्रपरली इन्टरप्रेट गर्ने हो भने है, हर्मेन्युटिक्सको सिद्धान्तहरूलाई प्रयोग गरेर चाहिँ प्रपरली इन्टरप्रेट गर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ मिसइन्टरप्रिटेसन चाहिँ हुँदैन, मतलब गलत व्याख्या चाहिँ हुँदैन, पाठको गलत व्याख्या चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा फाइदा हो। So it helps the preacher to preach the biblical truth boldly and confidently. प्रचारकलाई बाइबलको सत्यताको विषयमा चाहिँ एकदमै बोल्डली र कन्फिडेन्टली चाहिँ प्रचार गर्नको लागि पनि सहायता गर्छ। So it prevents misinterpretation of the text र गलत व्याख्याहरूलाई पनि रोक्छ यसले है। एक्सपोजिटरी सर्मनले चाहिँ विशेष गरेर रोक्छ। So it gives authority and power to preacher and his message. यसले चाहिँ अधिकार र शक्ति पनि प्रदान गर्दो रहेछ प्रचारकलाई र प्रचारकले जे विषयमा चाहिँ सन्देश दिन चाहनुहुन्छ त्यो विषयमा पनि एउटा अधिकार र शक्ति चाहिँ दिँदो रहेछ। So it provides inexhaustible store of material. मटेरियल्सहरू पनि स्टोर गर्नको लागि चाहिँ यसले चाहिँ एकदमै सहायता गर्छ अथवा प्रदान गर्छ होइन। र त्यस्तै गरेर subjectivism is minimized. It sets limit on the preacher to not say anything but what the original author had intended to communicate. यसले चाहिँ एउटा लिमिटलाई मिनिमाइज गर्छ अथवा सब्जेक्टिभिजमलाई चाहिँ मिनिमाइज गर्छ र एउटा लिमिट चाहिँ राखिदिन्छ। त्यो लिमिट अनुसारको चाहिँ प्रचारकले चाहिँ के गर्नुहुन्छ त, प्रचार गर्नुहुन्छ र त्यो प्रचार चाहिँ अथर, जुन अथरले चाहिँ लेख्नु भएको छ यो बाइबलमा लेखिएको कुराहरू, पाठहरूलाई चाहिँ उहाँले के को आधारमा चाहिँ उहाँले कम्युनिकेट गर्न चाहनुहुन्छ त्यही कुरा चाहिँ ठ्याक्कै ओरिजिनल कुरा चाहिँ कम्युनिकेट हुन्छ। So it also teaches people how to study the Bible on their own है। अनि बाइबललाई चाहिँ आफैले कसरी पढ्ने भन्ने कुरा थाहा पाउन अथवा बाइबललाई अध्ययन गर्ने कुरा पनि सिकाउँछ। र अर्को भनेको चाहिँ it brings powerful application which leads people to commitment. मैले सर पढेँ है यो चार पाँचवटा पोइन्टलाई चाहिँ, अनि म भन्छु। It gives confidence in our preaching ministry. It glorifies God because it is God-centered and not man-centered. It provides a wealth of material for preaching. It produces expository preachers and expository students. So the expository method is the simplest way to preach because all the basic material for the expository sermon are contained in the passage to be expounded, and as a general rule, the preacher has only to follow the orders of the text. भनेको मतलब चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि यसले चाहिँ हामीलाई एउटा कन्फिडेन्ट पनि बनाउँदो रहेछ। हाम्रो प्रिचिङ मिनिस्ट्रीमा अथवा प्रचार सेवकाईहरूमा चाहिँ हामीलाई एकदमै सहायता गर्दो रहेछ। अर्को भनेको चाहिँ प्रचारको लागि मटेरियल, सामग्रीहरू तयार गर्नको लागि पनि सहायता गर्छ। के के कुरा चाहिन्छ अथवा मैले प्रचारको लागि तयारी गर्दैछु भने, व्याख्यात्मक प्रचारको लागि तयारी गर्दैछु भने मैले बुँदागत आधारमा चाहिँ बनाइराखेको हुन्छु। पाठबाट लिएर भर्स बाई भर्स लिएर मैले बुँदागत रूपमा चाहिँ भनौँ न आउटलाइनहरू, रूपरेखाहरू कोरिराखेको हुन्छु र त्यो रूपरेखाहरू कोर्दै गर्दाखेरि चाहिँ आज म यो देखाएर चाहिँ प्रचार गर्छु अथवा आज मैले यो कुराहरू चाहिँ भनेर प्रचार गर्छु भन्ने कुराहरू हामीलाई क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मटेरियल्स पनि यसले प्रोभाइड गर्ने काम चाहिँ गर्छ। र अर्को कुरा भनेको चाहिँ व्याख्यात्मक प्रचार र व्याख्यात्मक विद्यार्थीहरू पनि अथवा विश्वासीहरूलाई पनि यसले चाहिँ प्रड्युस गर्ने काम चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ आवश्यक छ र यो चाहिँ यसको फाइदाहरू हो। र मैले तपाईँहरूलाई यो जेम्स ब्रागाले भनेको डेफिनेसन्सलाई यसलाई चाहिँ मैले अगाडि नै भनिसकेको छु, त्यो कारणले गर्दाखेरि म यसमा गइनँ। सो यो चाहिँ फाइदाहरू हो र त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु कि व्याख्यात्मक प्रचार चाहिँ तयारी गर्नु चाहिँ एकदमै आवश्यक पनि हुन्छ र हामीले त्यसरी नै मण्डलीहरूमा व्याख्यात्मक प्रचारद्वारा सिकाउन सक्यो भने चाहिँ यसले ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यो कारणले व्याख्यात्मक प्रचारलाई चाहिँ बढी जोड दिउँ होला। So okay, so I wrote 9 practical theological benefits of expository preaching है। एक्सपोजिटोरी प्रिचिङ अथवा व्याख्यात्मक प्रचारको 9 धर्मशास्त्रीय लाभहरू अथवा थियोलोजिकल बेनिफिट्सहरू चाहिँ के के रहेछ भनेर पनि हेर्नेछौँ, जुन चाहिँ टोनी मेरिडाले चाहिँ लेख्नु भएको कुरा हो है। अब उहाँले लेख्नु भएको 9वटा थियोलोजिकल बेनिफिट्सहरू चाहिँ के के रहेछ, धर्मशास्त्रीय अथवा ईश्वरशास्त्रीय फाइदाहरू चाहिँ के के रहेछ, let's see है त। So exposition calls for attention to be given to biblical doctrine है। भनेको मतलब चाहिँ व्याख्यात्मक अथवा प्रदर्शनीले चाहिँ बाइबलीय सिद्धान्तहरूलाई चाहिँ ध्यान, बाइबलीय सिद्धान्तमा चाहिँ ध्यान आकर्षक गर्नलाई चाहिँ सहायता गर्छ अथवा आग्रह गर्छ। र त्यो कारणले गर्दाखेरि एउटा बेनिफिट चाहिँ त्यो हो कि हामीले विशेष गरेर बाइबलीय डक्ट्रिनलाई चाहिँ, बिब्लिकल डक्ट्रिनलाई चाहिँ हामीले थाहा पाउन पनि सक्छौँ। So exposition done well is good for both audiences, believers and non believers, होइन? अथवा व्याख्यात्मक प्रचार एक्सपोजिसनले चाहिँ के गर्छ भन्दाखेरि दर्शकहरूलाई पनि सहायता गर्छ। विश्वासी हुनसक्छ अथवा गैर विश्वासीहरू हुनसक्छ, दुवैलाई परमेश्वरको वचन बुझ्नलाई सहायता गर्छ। त्यस्तै गरेर exposition gives authority to the message है। व्याख्यात्मक प्रचारले चाहिँ सन्देशलाई पनि एउटा अधिकार दिने काम गर्छ र जुन चाहिँ थियोलोजिकल्ली पनि एउटा फाइदाजनक हुन्छ। त्यस्तै गरेर एक्सपोजिसन म्याग्निफाइज the scripture है, धर्मशास्त्रलाई बढाउने काम पनि गर्छ यसले र त्यो कारणले गर्दाखेरि एक्सपोजिसनमा चाहिँ फाइदा छ। So exposition is God centered and not man centered. यो चाहिँ ईश्वरीय केन्द्रित हो, परमेश्वर केन्द्रित हो, तर मानवीय केन्द्रित चाहिँ होइन। र exposition provides a wealth of material for preaching है। यसले चाहिँ एउटा प्रचारको लागि सामग्रीहरू केन्द्रित गर्छ। र अर्को भनेको चाहिँ exposition grows the person delivering the word है। प्रचारको लागि चाहिँ होइन, भनौँ न, प्रचारले मानिसहरूले चाहिँ कसरी डेलिभर गर्छ होइन, त्यो कुराहरूलाई पनि बिस्तारै वृद्धि गराउँदै जान्छ। परमेश्वरको वचनलाई चाहिँ कसरी सिकाउने अथवा प्रचार गर्ने भन्ने कुराहरूमा पनि ग्रो गराउने, वृद्धि गराउने काम चाहिँ गर्छ। So exposition ensures the highest level of biblical knowledge for the congregation. कन्ग्रिगेसनलाई, मण्डलीहरूको लागि बाइबलीय ज्ञानको उच्चतम स्तरहरूलाई पनि बढाउने सुनिश्चित गर्ने काम चाहिँ गर्छ। सो अर्को भनेको last one is exposition teaches people how to study the Bible on their own. It produces expository preachers and expository students है। जुन कुराहरू मैले यहाँ भनिसकेको छु त्यो कुराहरू नै आएको छ, so you can understand it. र व्याख्यात्मक प्रचारले आफैलाई बाइबल अध्ययन गर्नलाई कसरी बाइबल अध्ययन गर्ने भनेर पनि सहायता गर्छ र प्रचारक पनि बढाउँछ र विद्यार्थी पनि बढाउने काम चाहिँ गर्छ। सो केही कुराहरू डिसएडभान्टेजेसहरू पनि रहेछ एक्सपोजिटोरी सर्मन अथवा व्याख्यात्मक प्रचारको। So let's discuss about the disadvantages of expository sermon है त। सो एउटा भनेको चाहिँ imposition. Preacher can inject their own opinions because of the ignorance of the listener है। भनेको प्रचारकले चाहिँ श्रोताहरूको अज्ञानताको कारणले चाहिँ आफ्नै विचारहरूलाई पनि इन्जेक्ट गर्ने अथवा आफ्नै विचारहरू थोप्ने काम पनि गर्न सक्छ कि। मतलब अब ठ्याक्क सन्दर्भहरू थाहा नभएको कारणले गर्दाखेरि अब बाइबल मात्र पढेको हुन्छ नि त होइन कतिजना त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफूले थाहा पाएको धारणाहरूलाई पनि इन्जेक्ट गर्ने काम चाहिँ गर्न सक्छ है। र it can become dull if the preacher fails in good preparation. It is overloaded with too much of details. It doesn't rightly meet the needs of people and it is not presented well होइन। भनेको मतलब चाहिँ यो डल हुनसक्छ, एकदमै सुस्त पनि हुनसक्छ। के के कुरा भयो भने चाहिँ सुस्त हुन्छ है त। यदि व्याख्यात्मक प्रचार चाहिँ गर्दैछ र त्यो कुराहरू भएन भने चाहिँ सुस्त हुने कुराहरू है त। अर्को एउटा भनेको चाहिँ राम्रो तयारी भएन अथवा राम्रो तयारीमा चाहिँ असफल भयो भने चाहिँ सुस्त हुन सक्छ, एकदमै अल्छी लाग्दो, के बोल्या होला भनेर जस्तो पनि हुनसक्छ होइन। र यदि एकदमै धेरै विवरणहरू चाहिँ धेरै छ, ए पुरा यो हो, ऐतिहासिक कुरा चाहिँ यो हो, अनि इतिहासमा चाहिँ यो लेखेको छ, बाइबलमा भन्न खोजेको ऐतिहासिक कुरा चाहिँ यो हो भनेर पुरा हुन्छ नि, सन्दर्भ यसले चाहिँ यो भन्न खोजेको छ, अनि त्यो एकदमै बढी फोकसिभ चाहिँ भनौँ न डिटेल्सहरूमा गएको छ, तर त्यसले त्यसको एप्लिकेसन चाहिँ के हो, अनि त्यसले बताउन खोजेको कुरा चाहिँ के हो, अनि टु the point भएर कुरा भएन भने चाहिँ यो डल हुनसक्छ अथवा स्वस्थ हुनसक्छ। So it doesn't rightly meet the needs of people भन्न खोजेको चाहिँ यदि यसले चाहिँ मानिसको आवश्यकताहरूको विषयमा चाहिँ मिट गर्न सकेन भने मानिसलाई चाहिँ के कुराको चाहिँ आवश्यकता परेको छ। अब स्पिरिचुअल रूपमा चाहिँ ग्रोथ हुनु चाहिँ एकदमै मानिसलाई मन छ अथवा आत्मिक रूपमा चाहिँ वृद्धि हुन मन छ, तर बढी फोकस अन चाहिँ डिटेल्समा भयो होइन, अनि रूपरेखाले यस्तो भन्छ, बुँदा भनेको बुँदामा चाहिँ यो कुरा लेखेको छ भनेर बढी फोकसिभ भएर अलिकति एप्लिकेबल भएन भने पनि त्यो चाहिँ डल हुनसक्छ। र यो यसलाई प्रस्तुत गर्दाखेरि चाहिँ प्रपरली राम्रोसँग प्रस्तुत गरिएको छैन भने पनि यो चाहिँ डल अथवा सुस्त हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसलाई तयारी गर्दा अनि यसलाई कतिको डिटेल्स राख्ने हो, अनि यस्तै मानिसको आवश्यकतालाई पुरा गर्छ कि गर्दैन, त्यो सबै कुराहरू थाहा भएन भने चाहिँ यसले एउटा बेफाइदा अथवा मानिसले बुझ्न सक्दैन, विश्वासीहरूले बुझ्न सक्दैन, अनि त्यसले गर्दाखेरि के बोल्यो बोल्यो भन्ने जस्तो पनि हुनसक्छ। So it demands hard work and more time. यसको डिसएडभान्टेज चाहिँ यो हो कि यसले कडा परिश्रम र थप समयको माग गर्छ। जस्तै बाइबललाई पनि पढ्नको लागि धेरै समय लगाएर एउटै कन्टेक्स्टलाई एउटै टेक्स्टलाई लिएर धेरै समय पढेर अनि त्यसबाट चाहिँ आफूले प्रपरली निकालेर के चाहिन्छ, के कुरा चाहिँ श्रोतालाई दिने हो, त्यो कुरालाई चाहिँ निकाल्नको लागि, रूपरेखा बनाउनको लागि, टपिक्सहरू बनाउनको लागि, अनि पोइन्ट टु पोइन्ट जानको लागि, भर्स बाई भर्स जानको लागि, वर्ड बाई वर्ड जानको लागि चाहिँ एकदमै धेरै समयको चाहिँ आवश्यक हुन्छ। र अर्को भनेको चाहिँ if focus is given more to application than the exposition है, मतलब यदि अनुप्रयोगमा चाहिँ बढी फोकस गरेर व्याख्यात्मकमा चाहिँ फोकस भएन भने पनि यसले चाहिँ एउटा बेफाइदा चाहिँ ल्याउँछ, किनभने अनुप्रयोग चाहिँ बढी हुन्छ तर व्याख्यात्मक चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि यो पनि एउटा डिसएडभान्टेज हो अथवा बेफाइदा, डिमेरिट्स चाहिँ हो एक्सपोजिटरी सर्मनको। र डेन्जर रिस्क चाहिँ के रहेछ हेरौँ है त। सो इन्टेलेक्चुअल प्राइड भनेर छ। So our role is not to impress people but to present the word plainly and clearly to them. भनेको मतलब चाहिँ हाम्रो भूमिका चाहिँ मानिसहरूलाई प्रभाव पार्ने होइन, तर उनीहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ देखाउनु अथवा सिकाउनु अथवा प्रस्तुत गर्नु चाहिँ हो। र यो एउटा चाहिँ एकदमै खतरा अथवा जोखिमको रूपमा चाहिँ म लिन चाहन्छु, किनकि कतिचोटि चाहिँ बिब्लिकल नलेज भइसकेपछि अथवा थियोलोजिकल नलेज भइसकेपछि, व्याख्यात्मक प्रचारको विषयमा थाहा पाइसकेपछि चाहिँ मानिसहरूले चाहिँ के सोच्नुहुन्छ, कतिजनाले चाहिँ सोच्नुहुन्छ कि मैले चाहिँ प्रभाव पार्नुपर्छ होइन, मेरो प्रभाव चाहिँ हुनुपर्छ, उहाँहरूले सिक्नुपर्छ, मेरो प्रभाव हुनुपर्छ। तर विशेष गरेर चाहिँ वचनलाई चाहिँ, वचनको कुराहरूलाई चाहिँ प्रभाव पार्नलाई चाहिँ हामीले विशेष गरेर सहायता गर्नु नै व्याख्यात्मक प्रचार हो। त्यो कारणले गर्दाखेरि चाहिँ प्लेनली र क्लियरली रूपमा, स्पष्ट र एकदमै सरल रूपमा चाहिँ हामीले वचनलाई बुझ्नको लागि सहायता गर्नु चाहिँ व्याख्यात्मक प्रचारको चाहिँ एउटा मेन उद्देश्य चाहिँ हो र त्यो कुरालाई चाहिँ बुझ्नु आवश्यक छ। So these are the disadvantages of expository preaching, as well as this is the danger or risk of expository preaching. So comparison पनि मैले यहाँ थोरै राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो टपिकल सर्मनमा चाहिँ टेक्स्टबाट लिने रहेछ अथवा अरू टेक्स्टहरूबाट पनि लिन सकिने रहेछ र वान भर्स अथवा प्याराग्राफबाट पनि लिन सकिने रहेछ र भर्स विथ भर्स पनि जान सकिने रहेछ है त टपिकल सर्मनमा। र त्यो चाहिँ एउटा टपिक चुज गरेर अनि त्यही अनुसारको चाहिँ गरिन्छ। सो टेक्स्टुअल सर्मनमा चाहिँ टपिक थिमहरू 1 देखि 3 भर्ससम्म अथवा केही पदहरूबाट लिएर पनि गर्न सकिने रहेछ। मेन पोइन्ट्सहरू चाहिँ same text but develop by other parallel text होइन, अरू समानान्तर टेक्स्टहरूबाट पनि हामीले विकास गरेर अथवा लिएर चाहिँ टेक्स्टुअल सर्मन चाहिँ गर्न सकिन्छ। 1 देखि 3 भर्सेसम्म टेक्स्ट पनि हुनसक्छ अथवा अरू पनि हुनसक्छ र फोकस्ड अन वर्ड, वर्डमा चाहिँ बढी फोकस्ड भएर चाहिँ गरिने रहेछ टेक्स्चुअल सर्मनमा। र एक्सपोजिटोरी सर्मनमा चाहिँ एउटा प्यासेजहरू लिएर थिम चाहिँ त्यही प्यासेजको आधारमा, टपिक अथवा थिमलाई चाहिँ त्यही प्यासेजको आधारमा चाहिँ लिएर र मेन पोइन्ट्सहरू पनि सेम प्यासेजबाट नै, जुन प्यासेजबाट हामीले थिम टपिक लिएको छौँ त्यही प्यासेजबाट हामीले मेन पोइन्ट्सहरूलाई पनि लिने। त्यसपछि टेक्स्ट चाहिँ त्यही एउटा प्याराग्राफहरू लिएर अथवा त्यही अनुसार गर्न सकिन्छ। र फर्म चाहिँ भर्स बाई भर्स जाने है, मतलब पद एउटा पद सकिन्छ अनि अर्को पद, अर्को पद सकिन्छ अनि अर्को पद, त्यसरी चाहिँ जाने रहेछ। So this is the comparison of topical, textual and expository sermon. So you can see, you can study and you can compare topical, textual and expository sermon on your own है त। तपाईँहरूले आफैले पनि तयारी गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। सो हाम्रो अर्को भनेको चाहिँ हर्मेन्युटिक्स हो। अनि हर्मेन्युटिक्समा थोरै जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले अहिलेसम्म भन्नुभएको कुराहरूमा केही कन्फ्युजन अथवा मैले तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ, केही कुराहरूमा चाहिँ तपाईँहरूको क्वेसन्सहरू छ भने पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है त। केही छ त भन्नु है। Salomi sister, Kopila sister, Gagan brother, Navraj, अनि आज आउनुभएको जस्तो लाग्यो मलाई, बल भनेर लेख्नु।
यहाँ त के
ओके,
यहाँ खोल्दै म भन्नु।
बल ब्रदर, एन्ड्रयू ब्रदर, अहिलेसम्म भन्ने कुरा बुझिराख्नु भएको छ नि?
ठिक छ म्याम, अन्त मलाई ठिकै लागिरहेछ। यो मैले नै पहिलोचोटि सुनेको हो। ठिक लागिरहेछ।
ओके ओके, कसले भन्नुभयो मैले बुझिनँ नि।
बलले म्याडम मिस।
ए ओके, दिल ब्रदर हजुरले पनि भन्न सक्नुहुन्छ, दिपक ब्रदर केही छ भने भन्नु है।
बुझिरहेको छ म्याम, तर व्याख्यात्मक प्रचार भन्दा अलिकति समय लाग्ने र परिश्रम गर्नुपर्ने।
नेटवर्क गयो, मान्छे हल्लिने।
एकदमै परिश्रम लाग्छ होइन। मैले फर्स्ट टाइम सिक्दाखेरि चाहिँ व्याख्यात्मक प्रचार मैले फर्स्ट टाइम सिक्दाखेरि चाहिँ हाम्रो ब्रदर, हाम्रो सर हुनुहुन्छ केदार सर, अनि उहाँलाई चाहिँ मैले कतिचोटि देखाएँ होला के पोइन्ट्सहरू। सो यसरी हो यसरी हो भनेर I showed that points and topic हुन्छ नि, यो टपिक हुन्छ कि हुँदैन यो प्यासेजको लागि होइन, यो पोइन्ट्सहरू राखेको छु, अलि यसलाई अझ बढी के भन्छ फोकसिभ भएर अझ बढी यसलाई चाहिँ भनौँ न टेक्स्ट अनुसारकै भर्स अनुसारकै राख्न मिल्छ कि भनेर होइन, हुन्छ नि पुरै सोध्दै राख्दै सोध्दै राख्दै अनि यो चाहिँ अलिकति गर न भन्नुहुन्थ्यो, अनि ओके भन्यो अनि फेरि त्यसलाई चेन्ज गर्यो होइन। त्यसरी चाहिँ सिकेको थिएँ मैले। अनि त्यसपछि चाहिँ अहिलेको टाइममा चाहिँ मैले सन्डे स्कुलमा पनि विशेष गरेर हामीले करिकुलम बनाउँछौँ पढाउनको लागि बच्चाहरूलाई, र त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ जेनेसिसदेखि नै गइराखेका छौँ, उत्पत्तिदेखि नै। उत्पत्तिमा भएको सृष्टि, सृष्टि पछि पतन, पतनपछि जल प्रलय, जल प्रलयपछि बाबेलको धरहरा होइन, अनि बाबेलको धरहरापछि अब्राहम, इसाक, याकुब, अनि त्यसरी नै गइराखेको छौँ क्या स्ट्रेटली के बच्चाहरूले पनि बुझ्न सकुन् भनेर चाहिँ क्या बाइबलको नलेज चाहिँ बच्चाहरूलाई पनि होस् भनेर चाहिँ त्यो अनुसारले गइराखेको छौँ। अनि त्यसको लागि चाहिँ बच्चाहरूलाई बुझ्नको लागि त एउटा के भन्छ सरल तरिका हुनुपर्छ नि त। त्यो कारणले गर्दाखेरि हामी करिकुलम नै बनाउँछौँ। अनि त्यो करिकुलम चाहिँ मैले बनाइराखेको छु र त्यो बनाउँदाखेरि चाहिँ फर्स्ट म पढ्छु, पढिसकेपछि चाहिँ त्यसलाई एउटा भनौँ न पोइन्ट्स, त्यसको टपिक राख्छु। टपिक राखिसकेपछि त्यही अनुसारको चाहिँ बुँदाहरू बनाएर, बुँदा बुँदा बनाएर बुँदा अनुसारको चाहिँ त्यो टेक्स्ट अनुसारको बनाएर चाहिँ अनि टिचरहरूलाई दिन्छु म। अनि टिचरहरूले चाहिँ त्यही अनुसारको बच्चाहरूले बुझ्न सक्ने सरल भाषामा चाहिँ सिकाउनुहुन्छ। सो यो चाहिँ अलिकति मैले पनि ट्राई गरिराखेको कुरा हो र तपाईँहरूलाई पनि सहायता हुनसक्छ यसले गर्दाखेरि। कतिजना बाल सङ्गतिमा पनि हेर्नुहुन्छ होला, कतिजनाले वचन प्रचार पनि गर्नुहुन्छ होला। सो अहिले चाहिँ हामी कहाँ पुगिसक्यौँ भन्दाखेरि याकुब पनि सकिसक्यो, अनि अब चाहिँ फर्दर फेरि बनाउनु पर्ने चाहिँ छ। सो यसरी चाहिँ गरिराखेका छौँ। र
यसलाई चाहिँ म्याम के अरे भर्स बाई भर्स नै केलाउँदै केलाउँदै हामीले त्यसको अर्थ निकाल्दै हामीलाई डेफिनेसन्स गर्नुपर्ने हुन्छ नि त, होइन म्याम?
हो।
अनि होइन, मैले पनि सुरुमा चाहिँ व्याख्यात्मक प्रचार नै मण्डलीमा गर्नुपर्छ होला भनेर सोचेको थिएँ नि, मत्तीबाट स्टार्ट गरेको थिएँ। तर भर्स बाई भर्स गर्नलाई चाहिँ धेरै टाइम पनि लाग्ने रहेछ क्या म्याम। केलाउँदै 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 एक त समय पनि धेरै खान्छ, क्वेसन गर्नलाई पनि धेरै टाइम लाग्छ। अनि त्यो भर्स बाई भर्स केलाउँदै जाँदाखेरि त्यो धेरै नै लामो हुँदो रहेछ क्या। अनि त्यो चाहिँ मलाई चाहिँ थाहा थिएन। अनि मैले चाहिँ सरल तरिकामा व्याख्यात्मक भनेको चाहिँ अब अध्याय 1, अध्याय 2, अध्याय 3 गरेर त्यसरी सरल लाने होला भन्ने सोच्थेँ क्या। तर अब अहिले अलिकति एक्स्ट्रा नलेज पाएँ।
ओके। ओके, यो चाहिँ एकदमै आवश्यक नै छ, त्यो कारणले हो। तर मैले तपाईँहरूलाई भनेको अनुसारले जस्तै बाल सङ्गतिमा सिकाउनको लागि हामी भर्स बाई भर्स प्रपरली चाहिँ जान्न सक्दैनौँ बच्चाहरूलाई, होइन, अनि कन्टेक्स्टहरू बुझाउन सक्दैनौँ। तर त्यसरी नै प्रिचिङमा पनि हामीले कन्टेक्स्टहरू राख्दै अनि हरेक कुराहरू भर्स बाई भर्स जाँदै एकदम मजाले बुझाउन सक्यो भने चाहिँ it will be very effective for preacher as well as the listener, होइन। लिसनरको लागि पनि हो र प्रिचरको लागि पनि एकदमै आवश्यक कुरा हो भन्ने चाहिँ मलाई लाग्छ, होइन। र यसले प्रभाव चाहिँ एकदमै राम्रो प्रभाव दिन्छ, सिकाउनेलाई पनि र सिक्नेलाई पनि, दुवैलाई चाहिँ सहायता गर्छ जस्तो मलाई लाग्छ। सो ट्राई गर्नु होला तपाईँहरूले पनि, अब एकैचोटि त हुँदैन। I'm also learning, अझै पनि म ट्राई गर्ने, सिक्ने अनि आफैले पनि तयार गर्ने कुराहरूमा चाहिँ छु नै, र सिक्ने कुरा चाहिँ कहिले सकिँदैन भन्ने नै हो भने आज मलाई एउटा पोइन्ट्सहरू बनाउन आइराखेको छ भने त्यही टेक्स्टबाट फेरि मैले पढ्दै गएँ भने त्यसैबाट परमेश्वरको वचनलाई चाहिँ अझ प्रपरली, होइन, अझै राम्रो पोइन्ट्सहरू बनाउन पनि जान्न सक्छु मैले, होइन। त्यो कारणले गर्दाखेरि प्लिज पढ्ने कुरा र ट्राई गर्ने कुरामा चाहिँ नगर्नु होला। अनि टेक्स्ट चाहिँ म तपाईँहरूलाई आज भोलि नै दियो भने आउटलाइन बनाउन सजिलो हुन्छ होला, होइन। सो मैले तपाईँहरूलाई इक्जाम्पल्स पनि देखाइसकेँ, अनि त्यो आधारमा चाहिँ तपाईँहरूले आउटलाइनहरू कोर्दै जानुभयो भने चाहिँ it will be very helpful to you as well है। यसले चाहिँ तपाईँहरूलाई धेरै हेल्पफुल पनि बनाउँछ। सो एकचोटि म फेरि तपाईँहरूलाई देखाउने छु त्यो इक्जाम्पल है। सो आउटलाइनको विषयमा पनि we will see. यो चाहिँ तपाईँहरूले याद गर्नुहोला, यसरी चाहिँ बनाउने हो। यो चाहिँ सिम्पल र सर्ट आउटलाइन हो। कतिचोटि चाहिँ भर्स एकदमै धेरै टेक्स्ट लिएको छ भने चाहिँ त्यसको आउटलाइन पनि धेरै हुनसक्छ, रूपरेखाहरू पोइन्ट्सहरू पनि धेरै हुनसक्छ, होइन। त्यो कारणले गर्दाखेरि यति नै हुनपर्छ भन्ने छैन, अथवा योभन्दा थोरै लिनुभयो भने पनि योभन्दा थोरै भर्स भएको अथवा योभन्दा थोरै अध्यायको लिनुभयो भने पोइन्ट्सहरू पनि कम हुनसक्छ। त्यो कारणले गर्दाखेरि पोइन्ट्स भन्दा पनि यो चाहिँ कसरी गरेको भन्ने कुरालाई चाहिँ अलिकति फोकसिभ भएर हेर्नुभयो भने तपाईँहरूले पनि सिक्नुहुन्छ भन्ने चाहिँ म आशा गर्छु है त। सो यो चाहिँ नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पेज चाहिँ 43 र I think 42मा छ, 42 र 43 पेजमा छ। र थोरै आउटलाइनको विषयमा पनि भने भोलि मैले तपाईँहरूलाई टेक्स्ट को लागि दिनको लागि सहायता हुन्छ होला है। सो यो चाहिँ हर्मेन्युटिक्स चाहिँ हामी ओके, सो हर्मेन्युटिक्स भन्ने विषय चाहिँ हामी सर्मन कन्स्ट्रक्सन पछि पढ्दा पनि हुन्छ, नत्र भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भएर यो हर्मिन्युटिक्सलाई चाहिँ हामी अलि पछि सर्मन कन्स्ट्रक्सन पढिसकेपछि पढ्नेछौँ। र अहिले चाहिँ सर्मन कन्स्ट्रक्सनमा युज अफ मिडिया, मिडिया प्रिचिङको कुराहरू, अनि त्यसपछि लिएर कसरी चाहिँ सर्मनलाई चाहिँ सर्मनको टाइटल भनौँ न राख्ने होइन, अनि सर्मन आउटलाइनहरू कसरी क्राफ्ट गर्ने भनेर चाहिँ थोरै हेऱ्यौँ भने हामीलाई अझ बढी सहायता हुन्छ होला, I think. यस, र यो चाहिँ हामी हेरौँ। विशेष गरेर मैले थोरै कुराहरू यहाँ लेखेको छु र 20 मिनटमा केही हदसम्म म तपाईँहरूलाई जति सक्छु त्यो कुराहरू चाहिँ भन्नेछु है त। हुन्छ, अहिले सर्मन कन्स्ट्रक्सनलाई चाहिँ फोकस गरेर हेरेर अनि पछि चाहिँ हर्मिन्युटिक्स हेर्नु होइन। हुन्छ कि हुँदैन भन्नुहोस् है, भन्नुहोस्।
हुन्छ।
ए हुन्छ म्याम, हुन्छ।
हुन्छ।
ए okay, so construction of an expository sermon है। एक्सपोजिटरी सर्मन कन्स्ट्रक्सनको लागि चाहिँ के के गर्नुपर्छ भनेर कतिवटा कुराहरू चाहिँ मैले बुकहरूबाट पनि लिएर आएको छु, कतिवटा कुराहरू मैले सरको नोटबाट पनि लिएर आएको छु, अनि कतिवटा कुराहरू चाहिँ मैले के भन्छ त्यो आर्टिकल्सहरूबाट पनि लिएर आएको छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मैले बिब्लियोग्राफीहरू पनि तपाईँहरूलाई दिएको छु सिलेबसमा। सो त्यो बिब्लियोग्राफी अनुसारको चाहिँ तपाईँहरूले किताबहरू खोजेर पनि पढ्न सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि अझ एक्सपोजिटरी सर्मन भनेको के हो अथवा why expository sermon is very important, अनि त्यसपछि how to construct expository sermon भन्ने कुराहरू बुझ्नको लागि चाहिँ सहायता हुन्छ। So sermon preparation involves both mental and practical aspect. हेर्नुहोस् है त, यो कन्स्ट्रक्टिङ सर्मन भन्ने कुरा छ नि, हो एक्सपोजिटरी सर्मन कन्स्ट्रक्सन गर्नको लागि, निर्माण गर्नको लागि चाहिँ विशेष गरेर मानसिक रूपमा, व्यवहारिक रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि समावेश हुन्छ है। र the primary reason for poor preaching is lack of diligent sermon preparation. भनेको मतलब चाहिँ एउटा पोर प्रिचिङ हुन्छ नि, खराब प्रचार भनौँ अथवा प्रचारमा चाहिँ प्रचार गर्दाखेरि कमी आउने कुराहरू चाहिँ एउटा प्रिपेरेसन, तयारीको कमी पनि हो होइन। र यसलाई चाहिँ हामीले लगनशील तयारीको कमी भनेर भन्न सक्छौँ। डिलिजेन्ट भनेको चाहिँ लगनशील है। र त्यो लगनशील प्रचारको भनौँ न तयारीको कमी भयो भने चाहिँ विशेष गरेर एउटा प्रचार चाहिँ खराब प्रचार हुन चाहिँ पुग्छ। So sermon preparation is a hard work. यो चाहिँ एकदमै कडा परिश्रम हो प्रचार गर्नु भनेको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि प्रचार गर्दैछ अथवा प्रचारको तयारी हुँदैछ भने चाहिँ कडा परिश्रम गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। It takes time and effort, and once they are ready, it takes skill to deliver it. भनेको यसले समय र प्रयास होइन, इफोर्टलाई पनि बढी लिन्छ र त्यो सँगसँगै चाहिँ जब त्यो प्रचार चाहिँ तयारी हुन्छ, यसले चाहिँ एउटा डेलिभरी स्किल भन्छ नि, डेलिभरी सिप पनि यसको लागि चाहिँ चाहिन्छ। सो एकदमै खतरा तयारी भएको छ अनि प्रचार गर्ने समयमा चाहिँ सानो अनुहार ठुस्स परेर होइन, न स्माइल छ न केही छ, अनि बोल्दाखेरि पनि हजुर हजुर भनेर बोलेर प्रचार भयो भने चाहिँ यसले चाहिँ छुट्टै प्रचारमा तयारी नै भएको छैन कि क्या हो भन्ने खालको एउटा क्वेसन्स पनि उठ्न सक्छ र त्यस्तै खालको समस्याहरू चाहिँ ल्याउँछ। So there are two prerequisites for effective preaching है। र दुईवटा प्रभावकारी प्रिचिङको लागि चाहिँ दुईवटा आवश्यकताहरू अथवा दुईवटा कुराहरू चाहिँ दिएको छ, हेर्न सक्छौँ हामीले। प्रिपेरेसन फर प्रिचिङ, एउटा चाहिँ प्रिपेरेसन प्रचारको लागि तयारी हो। Personal encounter of preacher with the living God revealed in and through Jesus Christ, experiencing God's grace in Christ compels one to be responsible Christian. Theological education, systematic study is must for all the preacher. भनेको मतलब ओके, यहाँनिर एउटा चाहिँ मिस्टेक भएछ। Study must for all preachers है भनेको मतलब चाहिँ परमेश्वर प्रभु येशू ख्रिस्टलाई चाहिँ भेटेको अथवा प्रभु येशू ख्रिस्टसँग चाहिँ एउटा इन्काउन्टर गर्ने होइन, अनि परमेश्वरसँग चाहिँ एउटा इन्काउन्टर गर्ने अनि प्रभु येशू ख्रिस्टलाई चाहिँ प्रकाश पार्ने खालको व्यक्ति अथवा प्रचारक चाहिँ हुनुपर्छ। र त्यसको लागि चाहिँ परमेश्वरसँग एउटा सम्बन्ध भएको खालको व्यक्ति चाहिँ हुनुपर्छ है। सो तपाईँहरूले चाहिँ आफ्नो एकचोटि मैले भनिहालेँ ल, सबैजनाले आफ्नो भिडियो चाहिँ प्लिज अन गर्नु होला। म एक्लै बोलिराखेको जस्तो फिल हुन्छ नत्र मलाई। त्यसपछि अर्को भनेको चाहिँ परमेश्वरको अनुग्रहको अनुभवले होइन, चाहिँ परमेश्वरको अनुग्रहको अनुभव भएको व्यक्ति चाहिँ हुनुपर्छ होइन। र अर्को भनेको चाहिँ एउटा थियोलोजिकल एजुकेसनहरू प्राप्त अथवा सिस्टमेटिक स्टडी भनौँ न, थियोलोजिकल स्टडीहरू भएको प्रचारक भयो भने चाहिँ अझ बढी राम्रो हुन्छ। र प्रिपेरिङ टु प्रिच, प्रचार गर्ने तयारी चाहिँ एकदम मजाले हुनुपर्छ है। र त्यो तयारी चाहिँ विशेष गरेर प्रचारकै लागि भनेर तयारी भएको चाहिँ हुनुपर्छ। यो दुईवटा कुरा चाहिँ एकदमै आवश्यक छ। Preparation for preaching, preparing to preach, प्रचारको लागि तयारी गर्ने र प्रचार गर्ने कुरा चाहिँ आवश्यक छ। र अर्को भनेको चाहिँ use of media in preaching. प्रिचिङमा चाहिँ प्रचारको मिडिया प्रयोग चाहिँ एकदमै आवश्यक छ अहिलेको समयमा चाहिँ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ सबैजनाले आफ्नो हात हातमा मोबाइल बोक्नुहुन्छ, सबैजनाले विशेष गरेर चाहिँ भिजुअल कुराहरूबाट चाहिँ अझ बढी बुझ्नलाई चाहिँ सहायता हुन्छ I think है। त्यो कारणले गर्दाखेरि यदि मिडिया युज गर्न सकिन्छ भने it will be very effective for the preacher as well as for the audience है। विश्वासीहरू अथवा श्रोताहरूको लागि र प्रचारकको लागि दुवैको लागि चाहिँ सहायताजनक पनि हुन्छ। So use of media and preaching, importance and common tools है। So importance of technology in preaching भनेर दिएको छु मैले यहाँनिर। सो एउटा चाहिँ प्रिचिङमा, प्रचारमा टेक्नोलोजीहरू, प्रविधिहरूको प्रयोगको महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ इङ्गेजमेन्ट गराउनको लागि, इन्हान्सेस इङ्गेजमेन्ट होइन, संलग्नता बढाउनको लागि अथवा एउटा इङ्गेजिङ बनाउनको लागि पनि आवश्यक छ। Visuals, audio and multimedia keep the congregation attentive and help clarify the message है। भनेको मतलब चाहिँ कन्ग्रिगेसनलाई चाहिँ एउटा मण्डलीलाई चाहिँ ध्यान, मण्डलीको ध्यान आकर्षण गर्नको लागि चाहिँ भिजुअल्स, अडियो, मल्टिमिडियाहरू चाहिँ आवश्यक हुन्छ, जसले गर्दाखेरि चाहिँ प्रचारमा र सन्देशमा चाहिँ एउटा संलग्नता बढाउँछ। र अर्को भनेको चाहिँ सन्देशलाई चाहिँ स्पष्ट बनाउनको लागि चाहिँ मद्दत गर्छ। त्यो कारणले गर्दाखेरि मिडिया अथवा प्रविधिको चाहिँ आवश्यक छ। अर्को चाहिँ expands reach. Live streaming and social media enable preaching to reach beyond the physical church, including global audiences है। भनेको मतलब चाहिँ लाइभ स्ट्रिमिङहरूले, सोसल मिडियाहरूले चाहिँ के गर्छ भन्दाखेरि विश्वव्यापी दर्शकहरू अनि चर्चभन्दा बाहिर पनि पुग्नको लागि चाहिँ सक्षम बनाउँछ भन्न सक्छौँ हामीले। So increases accessibility. So recorded some sermons and podcast allow people to access sermons anytime, anywhere. यसले भन्न खोजेको कुरा बुझिहाल्नुभयो होला। रेकर्ड गरिएको प्रचार होइन अथवा उपदेशहरू चाहिँ मानिसहरूलाई जुनै पनि समय र जहाँ जुनै पनि ठाउँमा जहाँसुकै पनि पहुँच गर्न अथवा अनुमति दिने काम चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि I think media is important. र कतिचोटि चाहिँ यसको बेफाइदा पनि हुनसक्छ है। अब मिडियालाई चाहिँ के भन्ने, अन्यथा अर्कै रूपमा लिएर युज गर्दाखेरि होइन, अनि त्यसपछि अन्नेसेसरीली युज गर्दाखेरि चाहिँ यसले केही बेफाइदाहरू, डिमेरिट्सहरू पनि ल्याउँछ। So improves message clarity. Presentation tools and audio system ensure key points and scriptures are clearly communicated है। भनेको मतलब चाहिँ म्यासेजमा एउटा क्ल्यारिटी दिन्छ, पोइन्ट्सहरू राखेर प्रेजेन्टेसन गर्दै होइन। अनि यसरी नै पोइन्ट्सहरू लेखेर दिँदाखेरि मानिसले बोल्दै गर्दाखेरि, प्रचारकले बोल्दै गर्दाखेरि लेख्न भ्याउनु भएन भने पनि होइन, श्रोताहरूले लेख्न भ्याउनु भएन भने पनि त्यो हेरेर पनि उहाँहरूले के गर्न सक्नुहुन्छ त, बुँदाहरूलाई टिप्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र अझ बढी राम्रोसँग चाहिँ बुझ्न सक्नुहुन्छ। So supports interactive worship. Technology facilitates dynamic and participatory worship experiences है। भनेको मतलब चाहिँ अलिकति यसले चाहिँ के गर्छ भन्दाखेरि सहभागितामूलक चाहिँ आराधनाको लागि होइन, अनुभवहरूलाई बटुल्नको लागि चाहिँ एउटा सुविधा दिने काम चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि मिडिया एकदमै आवश्यक हुन्छ। सो मैले यहाँनिर कम्पोनेन्ट्स अफ प्रिचिङ पनि लिएर आएको छु, प्रचारको अवयवहरू भनेर भनिन्छ। सो WE स्याङ्स्टर्सले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि the strength of the sermon is so often in its structure है। प्रचारको शक्ति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यसको संरचना, त्यसको स्ट्रक्चरबाट आउँछ। कसरी चाहिँ त्यसलाई कोरिएको छ, कसरी चाहिँ त्यसको रूपरेखाहरू बनाएको छ, कसरी चाहिँ परिचयहरू लेखेको छ, त्यसको निष्कर्षहरू कसरी बनाइएको छ, त्यो स्ट्रक्चर हुन्छ नि, हो त्यसबाट चाहिँ स्ट्रेन्थ आउँदो रहेछ, शक्ति प्रदान चाहिँ हुँदो रहेछ प्रचारको है। र अर्को भनेको well structure sermon is unified भनेको मतलब संरचित गरेको प्रचार चाहिँ एकीकृत हुन्छ र यसले चाहिँ एउटा विषयसँग सम्बन्धित रहेर काम गर्छ। अनि it has a visible order, एउटा क्रमबद्ध रूपमा चाहिँ हुन्छ नि, एउटा देखिने गरेर बुझ्न सक्ने गरेर चाहिँ यसले सिकाउँछ। भनेको मतलब चाहिँ यसको आउटलाइनहरू कोरिएको छ भने चाहिँ हामीले बाइबल हेर्दै गर्दाखेरि पनि ए यो बुँदा चाहिँ यो भर्सबाट रहेछ भनेर एउटा भिजिबल अर्डर चाहिँ दिन्छ है। अनि beginning with an appropriate introduction, moving through necessary parts, points or movements and finally reaching a fitting conclusion. भनेको मतलब चाहिँ यसको भिजिबल अर्डर चाहिँ इन्ट्रोडक्सन परिचयबाट, अनि नेसेसरी पार्ट्स भनेको बुँदाहरूमा रहेर, एकदमै आवश्यक भागहरूमा रहेर, अनि त्यसपछि चाहिँ कन्क्लुजन निष्कर्षमा पुगेर ए यो पदले अथवा यो कन्टेक्स्टले, यो टेक्स्टले चाहिँ यो भन्न खोजेको रहेछ भन्ने कुरालाई चाहिँ प्रपरली बुझ्नको लागि चाहिँ एउटा भिजिबल अर्डर दिन्छ। So it has a balanced arrangement with main points usually being the same length है। भनेको मतलब चाहिँ सन्तुलित तरिकाले चाहिँ एउटा अरेन्जमेन्ट गरेको हुन्छ। मुख्य बिन्दुहरू सामान्यतया एउटै लम्बाइमा हुन्छ होइन, मतलब मुख्य बिन्दुहरू चाहिँ एउटै लम्बाइमा भए तापनि यसले एउटा सन्तुलित अरेन्जमेन्ट गरेको हुन्छ। So Paul recognized this truth when he wrote that all things should be done decently and in order. पाउलले चाहिँ यो सत्यलाई बुझे जब उनले लेखे कि सबै चिजहरू सभ्य र क्रमबद्ध रूपमा गरिनुपर्छ, जुन चाहिँ 1 कोरिन्थी 14:40 छ। यदि तपाईँहरूसँग बाइबल छ भने एकजनाले पढिदिन सक्नुहुन्छ 1 कोरिन्थी 14:40।
हुन्छ, पहिलो कोरिन्थी 14 अध्यायको 40मा यस्तो भनेको छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित तरिका ढङ्गले हुनुपर्छ। आमेन।
शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले भन्न खोजेको चाहिँ डिसेन्टली र अर्डरमा चाहिँ हुनुपर्छ। डिसेन्टली भनेको सभ्य तरिकाले र क्रमबद्ध रूपमा चाहिँ हुनुपर्ने रहेछ। So systematically structured sermon has three great benefits. हेर्नुहोस् है त, सिस्टमेटिक तरिकाले व्यवस्थित रूपमा बनाइएको प्रचारले चाहिँ प्रचारको चाहिँ तीनवटा फाइदाहरू रहेछ। एउटा चाहिँ के हो भन्दाखेरि म्याप फर the speaker, वक्ताको लागि पनि एउटा नक्सा प्रदान गर्दो रहेछ। A guide to the listener, श्रोताको लागि चाहिँ गाइड प्रदान गर्दो रहेछ।
र a sense of march to the sermon होइन। उपदेशमा चाहिँ एउटा सेन्स हुन्छ नि, प्रचारमा चाहिँ एउटा सेन्स दिने काम, ए यसले चाहिँ यो भन्न खोजेको रहेछ भनेर एउटा सेन्स दिने काम चाहिँ गर्दो रहेछ। So a lack of good structure may indicate that the preacher is still struggling to understand fully the relationship of the various concepts with which he is dealing. हेर्नुहोस् है त, भनेको मतलब राम्रो संरचनाको अभाव होइन, अ गुड स्ट्रक्चरको अभावको कारणले चाहिँ प्रचारकले आफूले कसरी चाहिँ अवधारणाहरूलाई बुझाइराखेको छ अथवा अवधारणाहरूको सम्बन्धको रूपमा चाहिँ कसरी बुझिराखेको छ भन्ने कुराको विषयमा चाहिँ विशेष गरेर सङ्घर्ष गरिरहेको चाहिँ सङ्केत गर्दछ। त्यो कारणले गर्दाखेरि गुड स्ट्रक्चर अनि त्यसपछि प्रचारलाई पनि प्रपर तरिकाले भनौँ न अथवा प्रपर के भन्छ हर्मेन्युटिक्स डक्ट्रिनलाई चाहिँ फलो गरेर, सिद्धान्तलाई, प्रिन्सिपल्सलाई चाहिँ फलो गरेर चाहिँ गरेको चाहिँ हुनुपर्छ। So a well prepared sermon has three main movements. तिनवटा मेन मुभमेन्ट हुन्छ, तिनवटा एउटा वेल प्रिपेयर्ड सर्मन, एकदमै राम्रोसँग तयार गरेको प्रचार अथवा एक्सपोजिटोरी प्रचारमा चाहिँ तिनवटा मेन मुभमेन्ट हुन्छ। एउटा चाहिँ इन्ट्रोडक्सन हुनैपर्छ। इन्ट्रोडक्सनमा चाहिँ you tell them what you are going to tell होइन, मतलब हामीले चाहिँ भन्ने हो कि अब चाहिँ यो के भन्छ टेक्स्टबाट चाहिँ मैले के भन्न खोजिरहेको छु होइन, अथवा के भन्न जाँदैछु भन्ने कुरा चाहिँ बताउनु चाहिँ इन्ट्रोडक्सन हो। अनि अर्को भनेको चाहिँ बडीमा चाहिँ एक्सप्लेनेसन हुनु पर्यो, इलुस्ट्रेसनहरू युज भएको हुनु पर्यो, अनि एप्लिकेसन पनि हुनु पर्यो, अनुप्रयोग पनि हुनु पर्यो। भन्न खोजेको कुरा चाहिँ तपाईँले श्रोतालाई के भन्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ बडीबाट चाहिँ हामीले भन्नुपर्छ। सो यसमा चाहिँ इलुस्ट्रेसनहरू, दृष्टान्तहरू प्रयोग गरेको हुनु पर्यो, एक्सप्लेनेसन चाहिँ एकदमै राम्रोसँग स्पष्टीकरण दिएर चाहिँ गरेको हुनु पर्यो, र त्यसपछि यसको एप्लिकेसन चाहिँ के हो भन्ने कुरालाई नै प्रपरली भन्नुपर्ने चाहिँ हुन्छ। सो कन्क्लुजन भनेको चाहिँ निष्कर्ष भयो। हामीले चाहिँ के भन्यौँ हामीले अथवा प्रचारकले चाहिँ के भन्नुभयो भन्ने कुरा चाहिँ बताउनु हो। Tell them what you told them, तपाईँले तिनीहरूलाई के भन्नुभयो त्यो कुरा चाहिँ फेरि रिपिट गर्ने अथवा रिभाइज गर्ने र पोइन्ट्सहरूलाई चाहिँ समराइज गर्ने, सिम्पल तरिकामा चाहिँ समराइज गर्नु चाहिँ हो। सो टाइटलिङ the sermon, सर्मनलाई चाहिँ टाइटलिङ चाहिँ गर्नु अथवा टाइटल दिनु, विषय दिनु चाहिँ किन आवश्यक छ त, शीर्षक दिनु चाहिँ किन आवश्यक छ त, let's see है त। So titling the sermon can help audience to understand the proper ideas of sermon for titling the sermon है। फर एक्जाम्पल मैले यहाँ दोहोऱ्याएर लेखेको रहेछु। सो ओके, अब सर्मन अथवा प्रचारको शीर्षकले चाहिँ होइन श्रोताहरूलाई ठ्याक्क यो प्रचारले चाहिँ के भन्न खोजेको भनेर थोरै कन्सेप्ट दिनलाई चाहिँ सहायता गर्छ होइन। जस्तै अब मैले विश्वासको विषयमा प्रचार गर्दैछु भने विश्वास भनेको के हो त? विश्वास भनेर भन्ने एउटा शब्द आउन पाएको छैन। विश्वास भनेको चाहिँ ट्रस्ट हो। अब परमेश्वरसँगको एउटा विश्वासको विषयमा चाहिँ बताउन खोज्दै हुनुहुँदो रहेछ। अब त्यो उहाँले चाहिँ कसरी भन्नुहुँदो रहेछ त्यो एउटा कन्सेप्ट चाहिँ दिइहाल्छ है। त्यो कारणले गर्दाखेरि सर्मन अथवा वचन प्रचारमा शीर्षक राख्नु चाहिँ एकदमै आवश्यक हुन्छ। अब यसले के के कुरामा हेल्प गर्छ भनेर हेरौँ है त। क्लेरिफाइज the main message, मुख्य सन्देश स्पष्ट गराउँछ। Provides a pointer for listener, श्रोताको लागि चाहिँ पोइन्टहरू हुन्छ नि, सूचकहरू चाहिँ प्रदान गर्छ। इन्हान्सेस मेमोरी एन्ड रिकल, यसले चाहिँ मेमोरी अथवा भनौँ न रिकल, ए यो भनेको चाहिँ यो हो अथवा यसले चाहिँ यस्तो भन्न खोजेको, उहाँले चाहिँ यो भन्नुभयो भनेर एउटा मेमोराइजेसन गर्ने कुरा हुन्छ नि, हो त्यसलाई बढाउँछ। क्याप्चर्स अटेन्सन एन्ड इन्ट्रेस्ट, ध्यान र चासो कब्जा गर्छ। अर्को भनेको चाहिँ प्रमोट्स the sermon, उपदेशलाई चाहिँ अथवा वचन प्रचारलाई चाहिँ बढावा दिने काम गर्छ र sets the tone and expectation, tone र अपेक्षालाई चाहिँ एउटा सेट गर्ने काम गर्छ। मतलब अब कुनै एउटा शीर्षकको विषयमा छ भने अघि मैले भनेको एफिसीको जुन मैले एक्जाम्पल दिएको थिएँ त्यसमा चाहिँ के थियो, राम्रो लडाइँको विषयमा थियो नि त होइन। अब राम्रो लडाइँ भन्दा साथै लडाइँ कसरी राम्रो भयो त भनेर हुन्छ नि। अब राम्रो लडाइँको लागि चाहिँ के के चाहिन्छ त, के के हतियारहरू चाहिन्छ त, त्यो कुराहरूको लागि चाहिँ एउटा एक्सपेक्टेसन पनि सेट गर्ने काम गर्छ र अलिकति अटेन्सन, ध्यान आकर्षण गर्ने पनि काम गर्छ। त्यो कारणले गर्दाखेरि सर्मनलाई चाहिँ, वचन प्रचारलाई चाहिँ एउटा शीर्षक दिनु चाहिँ आवश्यक छ र शीर्षक चाहिँ यदि टेक्स्टको आधारमा दियो भने चाहिँ अझ राम्रो हुन्छ। र सर्मन आउटलाइनहरू बनाउनु पनि आवश्यक छ र प्रवचन रूपरेखा कसरी चाहिँ तयार गर्ने अथवा कसरी क्राफ्ट गर्ने भनेर पनि हामी हेर्छौँ, जसमा चाहिँ हामीले फर्स्टमा टाइटल दिन्छौँ। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु होला, यो एकदमै आवश्यक कुरा हो है। म यसलाई बोल्ड पनि गरिदिन्छु। ओके, यो चाहिँ एकदमै आवश्यक छ है। पहिला चाहिँ शीर्षक दिनु आवश्यक छ अनि शीर्षक चाहिँ पाठको आधारमा हुनुपर्छ। त्यो कारणले टेक्स्टलाई पनि खोजेर, टेक्स्टलाई फाइन्ड आउट गरेर अनि त्यो टेक्स्टलाई अध्ययन गरेर अनि त्यसको आधारमा चाहिँ टाइटलिङ गर्नु चाहिँ आवश्यक हुन्छ। त्यसपछि परिचय दिनु आवश्यक हुन्छ र परिचय कसरी दिने भन्ने कुरा पनि हामी तल हेर्नेछौँ। त्यसपछि फर्स्ट पोइन्ट चाहिँ टेक्स्टकै आधारमा अथवा पाठको आधारमा राख्नु आवश्यक हुन्छ र त्यो पोइन्टको आधारमा चाहिँ डिभिजनहरू, जस्तै फर्स्ट पोइन्टको एउटा सेन्टेन्सले के भन्न खोजेको हो त्यो राख्न सक्यो भने अझ राम्रो, सेकेन्ड सेन्टेन्सले के भन्न खोजेको हो होइन, अनि त्यसको एप्लिकेसन के हो, ट्रान्जिसन के हो त्यसको होइन, अनि नेक्स्ट पोइन्टमा कसरी ट्रान्जिसन गर्ने भनेर त्यो राख्न सक्यो भने चाहिँ अझ धेरै राम्रो हुन्छ। त्यसपछि सेकेन्ड पोइन्ट अनि सेकेन्ड पोइन्टको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, त्यसपछि ट्रान्जिसन होइन। अब यसलाई हामीले पहिलो उपभाग, दोस्रो उपभाग अनि अर्को बिन्दुमा चाहिँ राख्नु, अर्को बिन्दुमा अथवा नेक्स्ट पोइन्टमा अर्को बुँदामा चाहिँ पुर्याउनु र त्यसको आवेदन पनि दिनु, एप्लिकेसन पनि दिनु होइन। त्यसपछि थर्ड पोइन्टको पनि same, first sub division, second sub division र त्यसको एप्लिकेसन के हो त्यो राखिदिने अनि अन्तिममा चाहिँ निष्कर्ष राखेर अनि ओभरअल एप्लिकेसन दिन सक्यो भने ओभरअल यो पाठले चाहिँ के भन्न खोजेको भनेर दिन सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो this is the के भन्छ outline, sermon outline, crafting the sermon outline example है त। यो चाहिँ एउटा इक्जाम्पल जस्तै हो, तपाईँहरूले यसलाई हेरेर चाहिँ सर्मन आउटलाइन चाहिँ बनाउन सक्नुहुन्छ यसरी नै। सो एकैचोटि बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ, तर at least we can try, अनि हामीले ट्राई गर्दै सिक्दै सिक्दै जान सक्छौँ। सो अहिलेसम्म भनेको कुरा बुझ्नु भएको छ कि छैन? तपाईँहरूलाई एकदमै गाह्रो भएको छ कि ठिकै छ, अनि बुझिराखेको छ कि छैन, त्यो कुराहरू चाहिँ मलाई भन्नुभयो भने सजिलो हुन्छ। केही छ सोध्नुपर्ने? फास्ट त लागेको छैन नि, एकदम गहिरो कस्तो बुझ्नै गाह्रो भएको जस्तो त्यस्तो त भएको छैन नि?
नै, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन।
ओके, त फिल फ्री, फ्रिली एकदम फ्री भएर सोध्न सक्नुहुन्छ। अनि यदि बुझ्नु भएन भने I will try again, म फेरि ट्राई गर्नेछु, तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र भोलि कि पर्सिसम्म चाहिँ म तपाईँहरूलाई टेक्स्टहरू दिनेछु। त्यो भयो भने चाहिँ तपाईँहरूले सर्मन आउटलाइन चाहिँ बनाउनको लागि तयारी गर्दै गर्न सक्नुहुनेछ।
र केही नबुझेको खण्डमा कसरी बनाउने भनेर मलाई सोध्नुभयो भने पनि I can help you है त। म तपाईँहरूलाई हेल्प गर्न सक्नेछु, केही हदसम्म चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्नेछु। सो केही कन्फ्युजन सर्मन आउटलाइनहरू बनाउँदै गर्दा, केही गर्दै गर्दाखेरि केही कन्फ्युजन भइराखेको छ भने मलाई वाट्सएपमा मेसेज गरेर होइन पनि भन्न सक्नुहुनेछ। त्यो भयो भने तपाईँहरूले नबुझेको कुरालाई र मैले बुझाउन नसकेको कुरालाई चाहिँ म बुझाउने कोसिस गर्न सक्नेछु त्यो टाइममा। सो अहिलेको लागि चाहिँ it's already 9 PM अनि ओके, सो केही कन्फ्युजन छैन, केही प्रश्नहरू छैन भने चाहिँ we can wrap up now. हामी अहिले ऱ्यापअप गर्न सक्छौँ र केही कुराहरू छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, then we will wrap up. भन्नुहोस् है, भन्नुहोस्।
यो म्याम यो लास्टमा पढाएको थिएँ नि, लास्टमा यो टाइटल भनौँ, यो इन्ट्रोडक्सन होला, त्यो चाहिँ एक बार देखाइदिनु सर। यो
नेपालीमा कि इङ्ग्लिसमा भन्नुभयो?
इङ्ग्लिसमै दिए पनि केही फरक पर्दैन, इङ्ग्लिस नेपालीमा दुवै दिए पनि ठिकै हो, तर इङ्ग्लिसमा दिए पनि केही फरक पर्दैन।
ओके, सो
हजुर, इङ्ग्लिस।
परिचय चाहिँ कसरी लेख्ने अथवा त्यो कुराहरू सर्मन प्रिचिङमा चाहिँ परिचय कसरी लेख्ने त्यो कुराहरू पनि हामी सिक्दै गर्नेछौँ। र सर्मन आउटलाइन चाहिँ यो याद गर्नुहोला र याद गरेर चाहिँ सकेसम्म भोलिसम्म म तपाईँहरूलाई टेक्स्टहरू प्रोभाइड गर्नेछु। अनि भएन भने चाहिँ पर्सिसम्म चाहिँ म तपाईँहरू सबैजनालाई टेक्स्ट दिनेछु। र कतिजना आउनु नै भएको छैन, त्यही भएर पनि अलिक कन्फ्युज भइराखेको छ। सो पर्सि चाहिँ जतिजना आउनुभएको छ उहाँहरूलाई मैले टेक्स्ट दिएँ भने सजिलो हुनेछ है आउटलाइनहरू तयारी गर्नको लागि। ओके, भयो, मैले स्टप गरेँ ल सेयरिङ।
ल हुन्छ।
Okay, let's wrap up अहिलेको लागि र प्रार्थना गरौँ अनि सबैजना आउन सक्नु भएको होस् भनेर पनि प्रार्थना गरौँ। तपाईँहरूको अटेन्डेन्स पनि मैले लिइराखेको छु अनि it will be very helpful to you to obtain marks होइन। तपाईँहरू आउनुभयो भने चाहिँ मार्क्सहरू पनि अझ बढी थपिन्छ होला सायद, किनभने अटेन्डेन्सले पनि केही हदसम्म चाहिँ तपाईँहरूको मार्क्सलाई बढाउने काम गर्छ। I have already told you while we were looking at syllabus, सिलेबसमा हेर्दै गर्दाखेरि हामीले थाहा पाइसकेका छौँ। त्यो कारणले साथीहरूलाई पनि please encourage all the friends to come आउनको लागि। अनि ओके, सो प्रार्थना गरौँ अनि।